तपाईहरुलाई चाहिँ आइडी र पासवर्ड चाहिँ दुईवटा चाहिन्छ। तपाईहरुलाई मैले अस्ति र यो के गर्ने यो उ गर्दाखेरि पनि मैले जानकारी चाहिँ दिएको थियो नि हैन। तपाईहरुले कतिको याद गर्नुभयो त्यो हाम्रो ओरिएन्टेसन क्लासमा जोइन हुनुभएको थियो भने तपाईहरुलाई चाहिँ एउटा सोसिनेटको आइडी चाहिन्छ, त्यस पछाडि गएर एउटा चाहिँ के चाहिन्छ त केआईआईपी को आइडी चाहिन्छ भनेर भनेको थिएँ। यो सोसिनेटको आइडी भनेको यो सोसिनेटमा चाहिँ तपाईले यसमा यो आइडीमा के गर्न मिल्छ भन्दाखेरि सोसिनेटको आइडी तपाईहरुले क्लासहरू एप्लाई गर्ने बेलामा ख्वाजङ सिन्सङ गर्दाखेरि अनि त्यस पछाडि लेभल टेस्ट दिइसकेपछि तपाईले क्लास सिन्सङ गर्नको लागि, त्यसपछि क्लास लिइसकेपछि चाहिँ तपाईले यसबाट तपाईले कति घन्टाको क्लास लिनुभयो, सेन्टरमा कति घन्टा चाहिँ उपस्थित हुनुभयो भनेर हाजिरी चेक गर्नको लागि, त्यसपछि चाहिँ तपाईले भिजा एप्लाई गर्नु पर्यो अथवा चाहिँ आफ्नो सर्टिफिकेट निकाल्नु पर्यो, डाउनलोड गरेर प्रिन्ट गर्नु पर्यो भनेपछि के को चाहिन्छ त सोसिनेटको आइडी चाहिन्छ। त्यसपछि गएर सोसिनेटमा अर्को के को लागि चाहिन्छ भन्दाखेरि तपाईले 2025 देखि चाहिँ के गर्छ त क्लास लिएको एउटा लेभल पढ्नको लागि 1 लाख वोन लिन्छ। त्यो 1 लाख वोन चाहिँ तपाईले 80% भन्दा माथि चाहिँ हाजिरी लगाउनु भयो भने पेमेन्ट गरेर तपाई चाहिँ परीक्षामा सहभागी हुन मिल्छ। त्यस कारणले गर्दा त्यो पैसा पेमेन्ट गर्ने बेलामा पनि तपाईले के चाहिन्छ त सोसिनेटको आइडी चाहिन्छ भनेर मैले ओरिएन्टेसन क्लासमा भनेको थिएँ। यदि नयाँ जोइन हुनुभएको छ भने सोसिनेट आइडीको कामहरू के के रहेछ भनेर त्यो थाहा पाउनु होला। अनि त्यस पछाडि अर्को चाहिँ तपाईको रिजल्ट चेक गर्नको लागि पनि तपाईले चाहिँ कुन लेभल आयो त भनेर रिजल्ट चेक गर्नको लागि पनि के को आइडी चाहिन्छ त यसरी सोसिनेटको आइडी my पेजमा गएर तपाईले यसरी रिजल्ट हेर्न सक्नुहुन्छ है। 4 लेभल आएछ भनेर, 3 लेभल आएछ भनेर यसरी रिजल्ट हेर्न अनि स्कोरहरू हेर्न, त्यस पछाडि यहाँबाट चाहिँ तपाईहरुले के गर्न त आफ्नो सर्टिफिकेट प्रिन्ट गर्न, सबै गर्नको लागि चाहिँ यो आइडी चाहिन्छ। के को त सोसिनेटको। तर तपाईहरुले के गर्न सक्नुहुन्छ भन्दा सोसिनेटको आइडी र केआईआईपी को आइडी चाहिँ सेम बनाउन सक्नुहुन्छ है। आइडी बनाउने बेलामा चाहिँ दुईटा आइडी अनिवार्य चाहिन्छ। अर्को आइडी भनेको यो सोसिनेटको कुरा गर्ने, अर्को भनेको किपको आइडी, दुईवटा आइडी है, किप र सोसिनेटको आइडी। तर आइडी र पासवर्ड तपाईले सेम बनाउन मिल्छ, काम चाहिँ के हुन्छ त फरक फरक हुन्छ। यो आइडीबाट पनि तपाईले के गर्न मिल्छ भन्दा दुईवटा काम मात्रै हुन्छ यसबाट है। किपको आइडीबाट चाहिँ तपाईहरुले एउटा काम भनेको चाहिँ तपाईले उ गर्नको लागि परीक्षा फर्म भर्नको लागि, अर्को भनेको चाहिँ तपाईले रिजल्ट चेक गर्नको लागि चाहिँ के को आइडी चाहिन्छ त किप उसको चाहिँ आइडी चाहिन्छ है, किपको आइडी चाहिन्छ भनेर थाहा पाइराख्नु होला है त। यति जान्नुभयो भने हुन्छ। दुईटा कुरा मात्रै थाहा पाउनुहोस्। दुईटा कुरा के हो थाहा पाउनुहोस् भन्दाखेरि एउटा सोसिनेटको आइडी, केआईआईपीको आइडी फरक फरक हुन्छ। केआईआईपीको आइडी र सोसिनेटको आइडी फरक फरक भए तापनि हामीले चाहिँ बनाउने बेलामा चाहिँ एउटै बनाउन सकिन्छ भन्न खोजेको जस्तै है। आइडी र पासवर्डमा जस्तै यो आइडीमा सेम राखेको छ नि, म्युट गर्नुहोस् त अरूले, अनि यहाँ पनि के राखेको छ त अघि यो सेम राखेको थियो नि। यसरी आइडी र पासवर्ड चाहिँ तपाईँले सेम राख्न मिल्छ, काम चाहिँ के हुन्छ त फरक फरक हुन्छ भनेर जान्नु होला। अब चाहिँ तपाईँहरूलाई यति जानिसकेपछि मैले तपाईँहरूलाई कसरी बनाउन सकिन्छ भनेर सिकाउँछु। तपाईँहरूले मैले गरिदिने होइन, त्यहाँ काम चाहिँ तपाईँहरूले गर्नुपर्छ है। पहिला चाहिँ तपाईँहरूले गुगल ब्राउजर ओपन गर्नुहोस् त। तपाईँले के चलाउनुहुन्छ, जस्तै मैले गुगल चाहिँ क्रोम चलाउँछ, तपाईँले गुगल मात्र पनि चलाउन सक्नुहुन्छ अथवा चाहिँ तपाईँले सफारी चलाउनुहुन्छ, के चलाउनुहुन्छ, एउटा प्रायः जसो चाहिँ गुगल नै चलाउनुहुन्छ होला। नेभरबाट गर्दा पनि हुन्छ, गुगलबाट गर्दा पनि हुन्छ, गुगल क्रोमबाट गर्दा पनि हुन्छ है। त्यो तपाईँहरूसँग भएको एउटा डिभाइस कुनमा चलाउनुहुन्छ तपाईँले सर्चहरू गर्दाखेरि त्यो एउटा डिभाइस, जस्तै मैले गुगल क्रोम, यो गुगल क्रोम खोलेँ नि, त्यस्तै गरी तपाईँहरूले चाहिँ के गर्नुहोस् त आफ्नो गुगल क्रोम खोल्नुहोस् त, ओपन गर्नुहोस् त। जस्तै यसरी ओपन गर्नुहोस्। मेरो चाहिँ यो धेरै गुगल आइडीहरू भएको भएर यसरी देखाइदिएको छ। तपाईँहरूसँग पक्कै पनि एउटा मात्र छ होला। एउटा मात्र छ भने एउटा आइडीमा यसरी क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईँलाई यस्तो सर्च बटन देखाउँछ है। मैले भने पनि काम अगाडि बढाउँदै बढाउँदै जाने ल, नत्र भने फेरि काम सकिन्न नि अहिले, पछि फेरि पछाडि नै छु भन्नुभयो भने त हुँदैन फेरि। यसरी सर्च बटनमा गएर गुगल सर्च छ नि, त्यहाँनिर तपाईँहरूले पहिला किपको आइडी बन्दैन, पहिला चाहिँ हामीले सोसिनेटको आइडी बनाउनुपर्छ है। त्यस कारणले गर्दा socinet.go.kr typing गर्दा पनि हुन्छ, सोसिनेट मात्रै गर्नुभयो भने हुन्छ। SOCINET हान्नुहोस् त, SOCINET है। सोसिनेट भनेर मात्रै सर्च गर्नुभयो भने पनि हुन्छ। यसरी सोसिनेट मात्रै सर्च गर्नुभयो भने यस्तो इन्टरफेस खुल्छ। यहाँ चाहिँ दुईवटा देखाइदिइहाल्छ, सोसिनेटको माथि छ यो सोसिनेट भनेर, अनि त्यस पछाडि हान्गुक इमिन छेदान यो किपको हो तल छ। यो माथिको सोसिनेट भन्नेमा चाहिँ तपाईँले क्लिक गर्नुहोला। यो केही गरी तपाईँलाई नि के अरे यो आएन भनेपछि, यस्तो देखाएन भनेपछि मलाई भन्नुहोस् है, ओपन गरेर माइक अन गर्नु होला, नत्र भने नखोल्नु होला। अनि त्यसपछि गएर तपाईँले सोसिनेट डट जिओ डट यस्तो आएन?
मेरो आएको छैन त सर। आएको छैन।
सोसिनेट टाइपिङ गर्नुभयो कि नै? सोसिनेट, SOCINET, SOCIN।
हजुर, त्यही गरेछ गर्नु त।
कस्तो देखायो? यस्तो गर्दाखेरि यस्तरी आएन तपाईँको?
त्यही लोगोइन हानगुक इमिन सेदान भन्ने मात्रै आएछ।
यो हानगुक इमिन सेदान भनेको फरक हो, त्योभन्दा माथिको छैन, यो छैन माथिको, यो हेर्नुहोस् त सोसिनेट भनेर। अथवा तपाईँले त्यति गर्दा आएन भने www.socinet.go.kr भनेर टाइपिङ गर्नुहोस् त। मैले के भनेको थिएँ, www.socinet, SOCINET CINET है .go.kr भनेर टाइपिङ गर्नुहोस् त। सबै टाइपिङ गरेर हेर्नुहोस् त एकपटक। मेरो चाहिँ यो खुलिराखेको भएर यस्तो खुलेको हो, नत्र भने अगाडिको उखेल्छ है। अर्को यस्तो खुल्यो, खुल्यो भने भन्नुहोस् है। पार्टिसिपेट बिस्तारै बढ्दै बढ्दै हुनुहुन्छ, अहिले ढिला जो जोइन भएकोलाई तपाईँहरूलाई फेरि गाह्रो हुन्छ। यस्तो खुलिसकेपछि चाहिँ तपाईँ नखुलेको चाहिँ एकछिन खोज्दै गर्नुहोस् ल। यदि भएन भनेपछि म फेरि पछाडि तपाईँहरूलाई रिकभर गरिदिन्छु। यहाँ के हुन्छ भन्दाखेरि तपाईँहरू भनेको चाहिँ आज पहिलो पटक आइडी बनाउने मान्छे हो, त्यस कारणले गर्दा ऊ यहाँनिर जाने वेवान खाइब भन्ने छ, जोइन मेम्बरसिप भन्नेमा चाहिँ क्लिक गर्नुपर्छ है। त्यो माथि हेर्नुहोस् त, टपमा भएको अलिकति राइट साइडमा सार्नुभयो भने वेवान खाइब भनेर जोइन मेम्बरसिप भन्ने देखाएको होला। अलिक ठुलो देखाइदिन्छु म है तपाईँहरूलाई, जुमै गर्न मिलेन फेरि, योभन्दा धेरै जुम हुँदो रहेछ। ऊ यहाँनिर जानुभयो भने वेवान खाइब भन्ने छ नि, जोइन मेम्बरसिप इङ्ग्लिसमा पनि लेखेको छ, त्यहाँनिर क्लिक गर्नुहोस्। मैले भन्यो भने तपाईँले क्लिक क्लिक गर्दै जानुहोस् है, नत्र ढिला हुन्छ फेरि। अहिले यसरी क्लिक भइसकेपछि तपाईँलाई यस्तो इन्टरफेस खुल्छ। यहाँ केही गर्नु पर्दैन, यहाँ तल दुईवटा छन्, यहाँ दुईवटामा टिक लगाउने ठाउँ छ, त्यो टिक लगाउने अनि त्यस पछाडि उ गर्ने। यहाँ थोङ्गी हाम्निदा भन्ने छ नि एग्रीमा, ऊ यहाँनिर क्लिक लगाउनुहोस्। अनि त्यस पछाडि त्यहाँ क्लिक लगाइसकेपछि तपाईँहरू चाहिँ वेवान खाइब भन्ने छ, जोइन भन्ने छ नि, त्यहाँनिर गएर चाहिँ क्लिक गर्नुपर्छ है। यो दुईवटा गर्नुहोस् त। पहिला उयोमा क्लिक लगाउने, माथि थोङ्गी हाम्निदामा यसरी क्लिक गर्ने, त्यस पछाडि वेवान खाइब भन्ने छ यसरी क्लिक गर्ने। त्यसपछि चाहिँ तपाईँहरूलाई यस्तो इन्टरफेस खुल्छ। अब मैले चाहिँ योभन्दा अगाडि सर्नको लागि अलि धेरै प्रोसेसहरू हुन्छ, तर मैले योभन्दा अगाडि सर्दैन, म तपाईँहरूलाई पिडिएफ फाइल देखाइदिन्छु है। मैले किनकि अरूको बनाइदिनलाई चाहिँ आइडी राखेको छैन क्या, तपाईँले आफैले आफैले गर्नुपर्छ। यो पर्सनल डिटेलहरू भएको भएर तपाईँहरूले अरूलाई दिनु राम्रो होइन क्या, म यहाँबाट सिकाइदिन्छु, तपाईँले आफै गर्नुहोस् है। अब यहाँ थान्की छेरी वेगुगिन भन्ने छ, योमा होइन, यसमा टिक लगाएको हुन्छ, यसमा चाहिँ नलगाउने है। त्यहाँनिर गएर सेकेन्डमा लगाउनुपर्छ तपाईँहरूले। तपाईँहरू भनेको चाहिँ के हो भन्दा दुङनोक वेगुगिन भन्ने छ नि, त्यहाँनिर क्लिक गर्नुहोस् त। सन्थेककोमा चाहिँ थर्डमा लगाउने भनेर थाहा पाउनुहोस्। पहिला सेकेन्डमा लगाएर आएको हुन्छ भने तपाईँले केमा लगाउनु त, थर्डमा लगाउने। यसमा क्लिक गर्नुहोस्। त्यसमा क्लिक गरिसकेपछि तपाईँको यो चाहिँ डाइरेक्ट आइहाल्छ नै, वेगुगिन दुङनोक जुङ इन्नन वेगुगिन भन्ने छ, यो अटोमेटिकली आउँछ, केही गर्नु पर्दैन है। तपाईँले त्यति मात्रै क्लिक गर्ने हो, त्यति क्लिक गर्नुभयो भने हुन्छ। अब त्यसपछि चाहिँ अर्को तल जानुहोस्। अर्को सेकेन्डमा चाहिँ एकदम यहाँनिर चाहिँ ध्यान दिनुपर्ने कुरा के छ भन्दा, जुम आउट भएन ल, यहाँनिर के गर्ने भन्दा यो आइडी भन्ने छ नि, यो आइडी छ, यो आइडीमा चाहिँ तपाईँले यो भागमा राख्ने हो। यो भागमा जस्तै मैले बनाउँछु अहिले के बनाउँछु भन्दाखेरि चाहिँ यहाँ अरूको अस्ति राखेर छ, त्यहाँनिर चाहिँ तपाईँले के राख्नुहोस् भन्दा लेटर र नम्बर राख्नुपर्ने हुन्छ। जस्तै तपाईँले अहिले 2026सम्म चाहिँ ऊ गर्दै हुनुहुन्छ, आइडी तपाईँले खाइब गर्दै हुनुहुन्छ होइन, बनाउँदै हुनुहुन्छ। त्यस कारणले गर्दा यहाँनिर चाहिँ तपाईँको नाम अथवा कास्ट अथवा के छ तपाईँको एउटा के जो भए पनि राख्नुहोस् है। जस्तै KHADKA Khadka भयो, तपाईँको कास्ट भयो है। अनि त्यसपछि 2026 नम्बर भयो, 2000 कति त 26 भनेर। यसरी तपाईँले खड्का राख्नुहोस् अथवा आफ्नो अगाडिको नाम राख्नुहोस् अथवा आफ्नो छोराछोरीको नाम राख्नुहोस्, गर्लफ्रेन्ड बोयफ्रेन्ड के छ जे भए पनि अगाडि चाहिँ एउटा राख्नुहोस् नाम अथवा जे भए पनि होइन। यसरी राखिसकेपछि यसरी चाहिँ त्यहाँनिर चाहिँ लेटर राख्नुहोस्, जे भए पनि यहाँनिर लेटर राख्नुहोस्, त्योभन्दा पछाडि चाहिँ अङ्क राख्नुहोस् है। 2026 मात्रै राख्दा पनि हुन्छ, तपाईँहरू सबैले 26 राख्दा पनि फरक पर्दैन।
यो गरिसकेपछि तपाईँले के गर्ने भन्दा छुङबोक वाकिन भन्ने बटन छ नि, यो पछाडिको बटनलाई अनिवार्य रूपमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँनिर गएर तपाईँले के गर्नुहोस् भन्दाखेरि क्लिक गर्नुहोस् है। यसरी खड्का 2026 राखेर मैले क्लिक गरेँ नि, तपाईँहरूले पनि यसरी क्लिक गर्नुहोस्। यस्तो क्लिक गरिसकेपछि तपाईँहरूलाई चाहिँ के देखाउँछ भन्दा ऊ यहाँनिर देखाएको हुन्छ।
एकछिन है सर, एकछिन वेट गर्ने।
त्यहाँनिर जे भयो भने लेख्नुहोस्। योमा चाहिँ एकदम इम्पोर्टेन्ट कुरा यहाँनिर हुन्छ है। यसमा चाहिँ तपाईँको जस्तै खड्का 2026 यी आइडी नुन सायुङ खानुङ हाम्निदा भन्छ। यो आइडी चाहिँ के गर्न त सायुङ प्रयोग गर्न सम्भव छ भनेर भनेको छ। खानुङ हाम्निदा भन्यो, यी आइडी रोल सायुङ हाम्निदा भनेको छ नि, यो आइडी चाहिँ प्रयोग गर्न।
सर, त्यहाँ नेम लेखेको जस्तै त्यो उयो कोड लेखेपछि कहाँ क्लिक गर्ने सर?
हजुर,
जस्तै लेख्यो अनि त्यसपछि कहाँ क्लिक गर्ने त्यो?
यहाँ लेखिसकेपछि उयो छुङबोक वाकिन भन्ने
ए हजुर।
अनि त्यसमा यसरी तपाईँलाई चाहिँ सायुङ हाम्निदा अथवा सायुङ खानुङ हाम्निदा भनेर आयो भने चाहिँ ओके गर्ने है। त्यहाँनिर चाहिँ तपाईँको पहिले बनेको छ भनेपछि चाहिँ के हुन्छ त इमी सायुङ थोइगो सुम्निदा भनेर आएको होला अथवा अरू केही आएको होला। त्यहाँनिर चाहिँ तपाईँको यहाँनिर के आउनु पर्यो भने यसरी खानुङ हाम्निदा सायुङ खानुङ हाम्निदा भनेर आएको हुनुपर्छ है। ल एकपल्ट यहाँनिर अड्डिनुहोस् त तपाईँहरू, अलि अलि यहाँनिर चाहिँ धेरैको मिल्दैन, कति कतिको चाहिँ मिल्दैन, त्यस कारणले गर्दा सकेसम्म चाहिँ तपाईँको उ गर्नुहोस्, मिलाएर जानुहोस् है। सबैले त्यहाँनिर ओके भयो भनेपछि म अगाडि सर्छु। म्यासेज चाहिँ हेर्न भ्याउँदिनँ अहिले, म्यासेज नगर्नुहोस् ल, पछि तपाईँको क्वेसन भयो भने म तपाईँको क्वेसन पछाडि लिन्छु है।
मेरो त त्यस्तो देखाएन त सर, इमी साइम थोइको इस्युम त्यस्तो आएन।
थोइको इसुम्निदा भनेको तपाईँको चाहिँ अलरेडी त्यो आइडी चाहिँ अर्कैले बनाइसकेको भनेको हो। तपाईँले अरू केही राख्नुहोस् त्यहाँनिर, आइडी चाहिँ फरक राख्नुहोस्। तपाईँले के राख्नुभएको थियो त्यसलाई चाहिँ चेन्ज गर्नुहोस्, अगाडिको चेन्ज गरेर यो 2026 छ नि, त्यहाँनिर तपाईँको अरू केही राख्दा पनि हुन्छ, 1 2 3 राख्दा पनि हुन्छ, तपाईँलाई चाहिँ जुन नम्बरहरू अलि याद हुन्छ नि त्यो नम्बर राख्दा पनि हुन्छ, फरक पर्दैन।
सर। सर।
हजुर,
F3 को लागि पनि सेम प्रोसेस हो नि?
सेम प्रोसेस हो, त्यो त केही फरक पर्दैन।
ए हस्।
बनाउनु भयो? भयो भने म अगाडि सर्छु।
अँ, भयो सर मेरो।
यो भयो भने चाहिँ ऊ यहाँनिर छ नि यी आइडी रुल सायुङ हाम्निदा भन्ने छ नि, त्यो बटनलाई क्लिक गर्नुपर्छ है। तपाईँहरूले ऊ यो बटनमा क्लिक गर्ने, उयोमा क्लिक गर्नुपर्छ, नत्र भने हुँदैन फेरि। यसमा क्लिक पार्नुहोस् त, यसरी क्लिक गर्नुभयो भने भयो यो। अब चाहिँ फिमेल बनाऊ भन्ने छ, यहाँनिर पासपोर्ट राख्ने हो। यो पासपोर्ट राख्ने ठाउँमा चाहिँ तपाईँले के गर्नुपर्छ भन्दाखेरि यहाँनिर चाहिँ लेटर पनि हुनु पर्यो, अङ्क पनि हुनु पर्यो, अनि सिम्बोल पनि हुनु पर्यो। जस्तै मैले चाहिँ तपाईँको के राखिदिएँ भन्दा जस्तै अब कोरिया, मैले त अहिले राख्न मिल्दैन, यहाँ देखाउन मिल्दो रहेछ। तपाईँले जस्तै नेपाल @2026 राख्नुभयो भने हुन्छ। NEPAL Nepal, NEPAL Nepal @2026 राख्नुहोस्। सबैले सेम राख्दा हुन्छ, फरक पर्दैन है, केही फरक पर्दैन। पासपोर्टमा फरक पर्दैन, आइडी मात्रै सेम हुनु हुँदैन है। पासपोर्टमा के राख्नुहोस् भने जस्तो त मैले नेपाल NEPAL Nepal, यान चाहिँ क्यापिटल नहान्नुहोस् है, मिस्टेक हुनसक्छ। NEPAL Nepal @2026 भनेर तपाईँको चाहिँ फिमेल बनाऊ वाकिन भन्ने बटन छ नि, अगाडि सेम जे राख्नुभएको थियो त्यही चाहिँ पछाडि राख्ने हो। अब नेपाल चाहिँ राख्नै पर्छ भन्ने छैन। जस्तै तपाईँले अब थापा @2026 भयो, अथवा जस्तै अब ओली @2026 भयो, तपाईँको नाम लेखेर @2026, ए जो भए पनि तपाईँले चाहिँ मिलाएर त्यसरी चाहिँ जे राख्दा पनि हुन्छ है।
त्यही मात्रै।
त्यसरी राख्नुभयो भने अब अलि दुःख दिने भनेको चाहिँ अलि यो भागमा तल अलि तल दिन्छ, नत्र भने त्यति धेरै टाइम लाग्दैन, यो काम छिटो छिटो हुन्छ है। तपाईँले चाहिँ अलिकति अब यहाँनिर हेर्नुहोस् त, यो भागमा चाहिँ के हुन्छ भन्दा यो सम्याङ भन्ने छ नि, यहाँनिर चाहिँ नाम लेख्ने हो। तपाईँले नाम लेख्ने बेलामा चाहिँ एकदम ध्यान दिनुपर्ने कुरा के छ भन्दा तपाईँको आइडी कार्डमा कुनै कुनैको आइडी कार्डमा कस्तो हुन्छ भन्दा स्पेसहरू छोडेको हुन्छ होइन। जस्तै मेरो भयो OLI ओली, OMLAL Omlal भयो नि, जस्तै OLI सबै क्यापिटल राख्नु होला, OLI अगाडि भयो तर यसरी मिलाएर सँगै राखिदियो भने भएन क्या। मेरो आइडी कार्डमा चाहिँ यसरी स्पेस छोडेको छ। तपाईँको चाहिँ कसैको एकदम लामो नाम हुन्छ अनि यसरी ड्यास दिएर तल फेरि OLI यसरी केही लेखिदिएको होला होइन, लामो बहादुर के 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 हुँदैन हाम्रो नामहरू। त्यस्तो भयो भने चाहिँ यस्तो ड्यास छ भने पनि ड्यास दिने, स्पेस छोडेको छ भने पनि स्पेस छोडिदिने, स्पेस छोडेको छैन ड्यासमा यस्तो छ भनेपछि यस्तो नजिक छ भने यसरी नजिक राखिदिने।
यहाँनिर चाहिँ तपाईँले नाम चाहिँ मिस्टेक गर्नु भएन है। नाममा चाहिँ स्पेसहरू छुटेको छ, ड्यासहरू छुटेको छ भने पनि तपाईँको त्यो वेगुगिन दुङ्नो बनाउसँग चाहिँ के हुँदैन त, म्याच हुँदैन। म्याच नभयो भने अहिले सिलमेङ इन्जुङ गर्दाखेरि चाहिँ मान्दैन। त्यस कारणले गर्दाखेरि तपाईँले यहाँनिर के गर्नुहोस् भन्दा आफ्नो आइडी कार्डमा भएको नाम सेम के त अगाडि प्लस पछाडि के कसरी छ सेम त्यस्तै गरेर राख्नुहोस् त। त्यो त अब नाम त धेरै ढिला गर्नु भएन होला पक्कै पनि होइन।
अनि सर, अनि ड्यास राख्ने बेला त ड्यासको सिम्बलै आउँदैन त।
टाइपिङ ड्यास चाहिँ तपाईँको ड्यास छ तपाईँकोमा?
अँ, ड्यास त छ।
ड्यासको तपाईँले कम्प्युटरबाट गर्नुभयो मोबाइलबाट?
मोबाइलबाट।
मोबाइलमा ड्यास किन आएन? सिम्बलमा होला नि। अब यो भइसकेपछि के गर्ने?
सिम्बलमा त ड्यास त छ कि सर, होइन, तर ड्यास थिच्ने बेला यहाँ ड्यास नभइकन स्पेसै हुँदो रहेछ क्या।
स्पेस मात्र हान्यो। ल स्पेस गरेर हेरिदिनुहोस्, अहिले पछि मिल्छ मिल्दैन त्यसपछि हेरौँला है। त्यस पछाडि गएर दुङ्नो खसो बनाऊ भन्ने छ नि यहाँनिर, यो भागमा चाहिँ तपाईँले तपाईँको आइडी कार्डको अगाडिको नम्बर अगाडि राख्ने यहाँनिर है। जस्तै यो कसको यो यस्तो रहेछ, यसरी जस्तै 920301 छ नि त्यस्तै राख्ने। त्योभन्दा पछाडि चाहिँ तपाईँको आइडी कार्डको पछाडिको नम्बर राख्ने है। पछाडिको नम्बर जस्तै मैले अहिले त्यत्तिकै राखिदिएँ मैले त है। यसरी आइडी कार्डको अगाडिको नम्बर यता राख्ने, यो भागमा आइडी कार्डको अगाडिको नम्बर ड्यासभन्दा पछाडि आइडी कार्डको पछाडिको नम्बर राख्ने। यो नम्बर राखिसकेपछि तपाईँहरूले यहाँनिर गएर सिलम्याङ इन्जुङ गर्नुपर्ने हुन्छ है। यो नाम र तपाईँको यो सिलम्याङ इन्जुङ गर्दाखेरि चाहिँ नाम र आइडी कार्ड नम्बर मिलेको हुनुपर्छ। यहाँनिर अलि दुःख दिन्छ, एकछिन अलि बिस्तारै धैर्य भएर टाइपिङ मिस्टेक नगरिकन एकदम बिस्तारै गर्नुहोस् है त। अब यस्तो गर्ने बेलामा नि यो चाहिँ मैले मिस्टेक हानिदिएको छ, त्यस कारणले गर्दा तपाईँको मिलेन भने यस्तो आउँछ। हेर्नुहोस् त माथि कस्तो म्यासेज आउँछ भन्दा यो म्यासेज देख्नुभयो कि नै, यहाँनिर म्यासेज देखाइदिएँ मैले है तपाईँहरूलाई। मिलेन भनेपछि यस्तो आउँछ, मिलेन भनेपछि त तपाईँको के आउँछ भन्दा सिलमेङ इन्जुङ सिल्फे सुम्निदा भनेर आउँछ। यो नाम र के त वेगोगिन दुङ्नो बनाउ चाहिँ वाकिन हे जुसिप सियो भनेको छ। तपाईँको नाम र ऊ चाहिँ मिलेको छैन भन्छ। मैले किनकि यहाँनिर के गरेको थियो त, मेरो नाम राखेँ अनि अर्कैको आइडी कार्ड नम्बर राखेर सिलमेङ इन्जुङ गरेको थियो, त्यस कारणले गर्दा मिलेन भन्छ। ओके गर्ने, फेरि तपाईँले तपाईँको नाम अनि आइडी कार्ड नम्बर टाइपिङ गर्ने, अनि त्यसपछि जब चाहिँ त्यसले के गर्दैन त एक्सेप्ट गर्दैन तबसम्म तपाईँले त्यस्तै गरिराख्नुपर्ने हुन्छ। एक्सेप्ट गर्दाखेरि तपाईँलाई कस्तो मेसेज दिन्छ भन्दा यहाँ हेर्नुहोस्, यो आइडी कार्ड भयो है। आइडी कार्ड चाहिँ मिल्यो भनेपछि चाहिँ छरी थोइ सुम्निदा भनेर यसरी दिँदो रहेछ। यहाँनिर हेर्नुहोस् त, तपाईँको यदि मिल्यो भने चाहिँ छङसाङ छरी थोइ सुम्निदा भनेर आउनु पर्यो है। सिलमेङ इन्जुङ इन्जुङी छङसाङ छरी थोइ सुम्निदा भनेर आयो भने चाहिँ तपाईँको ओके भयो, डन भयो भनेर थाहा हुनुहुन्छ है। यस्तो आएन, अघि मैले देखाएको थियो नि सिल्फे सुम्निदा भनेर, यस्तो सिल्फे सुम्निदा भनेर आयो भने चाहिँ तपाईँको आइडी कार्डको नम्बर र के मिलेको छैन त, आइडी कार्ड नम्बर र तपाईँको नाम मिलेको छैन भन्ने हुन्छ। यो आयो भने इन्टु भयो, तपाईँले चाहिँ ओके हुनको लागि चाहिँ तपाईँलाई के आउनु पर्यो त सिलमेङ इन्जुङी छङसाङ छरी थोइ सुम्निदा भनेर आयो भने ओके भयो है। यो भयो भने चाहिँ तपाईँले डन भयो। आयो आयो कि आएन? योमा धेरै मिस्टेक हुन्छ, तपाईँले चाहिँ तपाईँको आइडी कार्ड नम्बर र मिले तापनि कसैको चाहिँ मिस्टेक हुन्छ है, तर तपाईँले चाहिँ टाइपिङ अलि राम्रोसँग गर्नुहोस्।
आयो आयो।
फेरि भएन, फेरि अब रि गर्नुपर्छ नभएपछि।
फेरि रि गर्ने, यो ओके हाल्ने है, सिल्पे सुम्निदा भने ओके गर्ने, फेरि तपाईँको नाम हान्ने, अनि त्यसपछि आइडी कार्ड नम्बर फेरि सबै रिट्राई गर्ने, अनि स्पेस छोडेको छ कि
फिमेल बनाउनु त फिमेल बनाउनु त गर्नु परेन नि सर?
फिमेल बनाउ गर्नु परेन, आइडी कार्डको ऊ मात्र है, आइडी कार्ड र उसलाई मात्रै गर्नुहोस्। नमिलेमा मैले माथि यहाँ लेखिदिएको पनि रहेछ, तपाईँको मिल्यो भनेपछि र नमिल्यो भनेपछि यस्तो गर्ने है। भयो भएन? यस्तो तरिकाले ढिला गर्नु चाहिँ भएन है,
मिलेर आएन त।
मिल्दैन, कहिलेकाहीँ मिल्दैन, मिल्दैन फेरि ट्राई गर्नुहोस् है, नमिल्यो भने त ट्राई गर्नुहोस्।
मान्दैन कहिलेकाहीँ, धेरै पटक मान्दैन, मिलाए पनि तपाईँहरूको मिलाए पनि मान्दैन क्या कहिलेकाहीँ चाहिँ। त्यही भएको भएर त्यसलाई चाहिँ अलि अलि टाइम लाग्छ भनेको। मैले यसरी लेखिदिएको छु। तपाईँको यदि चाहिँ मिलिसकेको छ भने तपाईँहरू अरूले चाहिँ अलि तलको काम गर्नुहोस् है। तल हेर्नुहोस् त, नाम मिल्यो, तपाईँको नाम ठिक भयो, आइडी कार्ड र ऊ गर्दाखेरि सिलम्याङ इन्जुङ पनि भयो भने यसरी चाहिँ छरी थोइ सुम्निदा भनेर आयो भनेपछि ओके गरेर तपाईँको ह्युदे फोन बनाऊ भन्ने छ नि, त्यहाँनिर फोन नम्बर टाइपिङ गर्नु होला। त्योभन्दा पछाडि इमेल छ नि, इमेलमा चाहिँ आफ्नो अगाडिको इमेल एट the रेटभन्दा पछाडि चाहिँ जिमेल भन्छ, धेरैको सबैले हामी जिमेल नै चलाउँछौँ। एट the rate छ नि, त्योभन्दा पछाडि gmail.com राख्नु होला, अगाडि आफ्नो इमेल राख्नु होला। त्यस पछाडि तल के गर्नु होला भन्दाखेरि यो छ नि, योमा चाहिँ टिक लगाउनु होला। खोयु सिकबेल बनाऊ भन्ने छ नि, त्यहाँनिर चाहिँ टिक लगाउनु होला। यहाँनिर टिक क्लिक गर्नुभयो भने त्यस पछाडि तपाईँले अलि तल गएर वाकिन गर्नुभयो भने वेवान खाएब हाँसिके सुम्निका भनेर सोध्छ, अनि ओके गऱ्यो भने तपाईँको चाहिँ काम सोसिनेटको काम चाहिँ बन्छ। ओके डन भयो। यति भयो भने तपाईँको काम सकिन्छ है। त्यति धेरै टाइम त लाग्दैन थियो, 5-10 मिनट लाग्ने टाइम हो, तर तपाईँको यो मिस्टेक भयो भनेपछि चाहिँ अब अलि टाइम लाग्छ।
सर मेरो त अस्तिको जस्तै देखाउँछ, हुँदै हुँदैन।
मिल्दै मिल्दैन।
हजुर।
फेरि अलि ट्राई गर्नुहोस् न, तल तल माथितिर साह्रो।
मेरो नि सेम प्रब्लम सर, भएन हौ।
त्यो पनि त्यस्तै भइरहेछ सर, हुँदै भएन।
मान्दैन।
अस्ति हजुरलाई म देखाएको थिएँ नि, त्यस्तै देखाइरहेको छ होला।
तपाईँले मलाई पठाइदिनु भएको थियो।
हजुर, अस्ति एकचोटि हजुरले कल गर्नुभएको थियो नि अस्तिको दिन। अनि
मैले त्यो आज सिकाइदिन्छु भनेको थिएँ नि।
हजुर।
फेरि ट्राई गर्नुहोस् त। कहिले चाहिँ नाम जोडेर गर्नुहोस्, कहिले काहीँ नाम नजोडेर गर्नुहोस्, स्पेस छोडेर गर्नुहोस्। कुनैमा दुईवटा स्पेस छोड्नु पनि सक्छ, त्यसै दुईवटा स्पेस छोडेर पनि गर्नुहोस्।
सर, अनि सबै गरिसकेपछि वेवन खाइब गरेपछि के आउँछ? केही पनि आउँदैन।
वेवान खाएब गरेपछि यस्तरी आउँछ यो वेवान खाएब हाँसिके सुम्निका भन्छ, अनि ओके गर्नुभयो भनेपछि चाहिँ लगइनमा डाइरेक्ट अगाडि जान्छ त्यो चाहिँ। यसरी हेर्नु त, वेवान खाएबमा क्लिक गर्नुभयो भने अनि त्यस पछाडि वेवान लगइन भनेर ट्याक्कै उ यहाँनिर तपाईँले लगइन गर्नुहोस् भनेर देखाउँदो रहेछ। वेवान खाएब थोइस सुम्निदा लगइन हासिब सिओ भनेर लेखाएको रहेछ। तपाईँले त्यहाँसम्म जानुभयो?
के?
भयो, डन भयो नि। ल ओके, तपाईँको भयो। यो चाहिँ सोसिनेटको भयो है।
올바로
तपाईँले अघि त्यो के के आइडी पासवर्ड, आइडीमा के राख्नु भएको थियो, पासवर्डमा के राख्यो, त्यो कन्ट्याक्ट गर्नुहोस् है। अहिले पछि केआइपीको बनाउने बेलामा सेम बनाउने, किनकि बिर्सिन्छ, बिर्स्यो भने पछि झ्याउ हुन्छ क्या। सोसिनेटको आइडी र पासवर्ड तपाईँले बिर्सिनु भयो भने 5 पटकसम्ममा चाहिँ ट्राई गरेर मिस्टेक गर्नुभयो भने तपाईँले आफै बनाउँछु भनेर मिल्दैन।
सर।
तपाईँले फेरि एउटा फर्म भरेर तपाईँको आइडी कार्ड, पासपोर्ट, हरेक डिटेलहरू भरेर इमिग्रेसनमा तपाईँले फ्याक्स गर्नुपर्छ। फ्याक्स गरिसकेपछि मात्रै तपाईँको आइडी र पासपोर्ट चाहिँ रिकभर भएर आउँछ है। त्यस कारणले गर्दा यो चाहिँ अलिकति छोसिम भएर ध्यान दिएर चाहिँ गर्नुपर्ने हुन्छ है। माथिको गर्नुभयो कि नै? बाँकी कतिजना हुनुहुन्छ? तपाईँले सघाउनु भयो? हजुर, कतिजनाले गर्नुभयो?
सर, यस्तो आयो, इमेइरुल 올바르게 입력하여 주십시오 भनेर आयो त।
इमेल?
हजुर।
इमेलमा जानुहोस् न, ऊ यहाँनिर।
भएन सर, मेरो त भएन त।
इमेलमा चाहिँ तपाईँले मैले अघि भनेको थिएँ नि, एट the रेटभन्दा पछाडि चाहिँ gmail.com हान्नु होला, एट the रेटभन्दा अगाडिको, एट the रेटभन्दा अगाडिको राख्नु होला। तपाईँले चाहिँ सबै जिमेल यहाँनिर राख्नुभयो भने मिल्दैन त्यो चाहिँ है। तपाईँले त्यो गर्नुभयो।
सर।
जस्तै सर, यो छन् तपाईँले अघि भन्नुभएको थियो नि त, यो बहादुर यस्तो यस्तो छ भने त्यसलाई ड्यास दिनुपर्छ भन्नुभएको थियो नि त।
ड्यास दिएको छ भने दिने हो, आफूले दिने होइन क्या।
अनि त्यसपछि त्यही त दिएको छ अनि सर होइन, त्यसपछि अनि त्यसलाई स्पेस दिनुपर्छ पर्दैन?
स्पेस दिनु परेन, तपाईँले ड्यास दिएको छ भने ड्यासमा दिएर स्पेस चाहिँ दिनु परेन।
हजुर, त्यही त भएन नि त सर, नभए।
मिल्दै मिलेन। एकपल्ट ड्यास दिएर हेर्नुहोस्, अनि एकपटक चाहिँ उ गर्नुहोस् त।
हजुर।
सर, मेरोमा के यो नम्बर डायल गर्ने बेलामा सिलम्याङ थो इन्जुङी छङसाङ छारी थो सुम्निदा भनेर आएको छ त।
छोरी थोइ सुम्निदा भयो भने ओके भयो।
हजुर।
त्यसलाई चाहिँ तपाईँको डन भयो। तल्लोसम्म जानुभयो, वेगुगिन तुङनोक बनाउस्, के अरे वेवान खाइपसम्म गइसक्नुभयो नि होइन? अरू इमेल र फोन नम्बर राख्नुभयो कि नै?
होइन, त्यो माथि राखेकै छैन, त्यसमा नम्बर राखेर गऱ्यो भने फेरि त्यस्तै आउँछ।
छोरी छोरी सुम्निदा भन्यो भने त हुनुपर्ने त।
सर, हजुरले यो भिडियो ग्रुपमा पठाइदिनुहुन्छ?
गुरुमा पठाइदिउँला, भिडियो रेकर्ड भइरहेछ नि होइन, हाम्रो रेकर्ड गरिरहेछौँ।
ओके।
तपाईँले कहाँसम्म जानुभयो ल हेर्नुहोस् त, यहाँनिर यो चाहिँ तपाईँको उयो लेखेको भए यहाँनिर 실명인증이 정상 처리되었습니다 भनेर आएको भए तपाईँले ओके गरिसकेपछि डाइरेक्ट 회원 가입मा जाने होइन कि त्यो गइसकेपछि तपाईँले 11 नम्बरमा भएको यो 휴대폰 번호 आफ्नो फोन नम्बर राख्नु होला 010 भनेर है। त्यस पछाडि इमेल राख्नुपर्ने हुन्छ। इमेलमा चाहिँ एट the रेटभन्दा अगाडि चाहिँ अगाडिको अगाडि राख्ने, एट the रेटभन्दा पछाडिको चाहिँ हामीले के गर्ने त पछाडि राख्नुपर्ने हुन्छ, जस्तै gmail.com भनेर। त्यस पछाडि तपाईँले
सर यो भएन भने चाहिँ एकचोटि भएन भने चाहिँ त्यो त्यस्तो गरेको गरे गर्दा त केही समस्या हुँदैन होला नि?
केही हुँदैन, त्यो त केही फरक पर्दैन, तपाईँले ट्राई गर्ने हो के। त्यसपछि चाहिँ तपाईँले के गर्ने भन्दा तल जानुभयो भने खोयु सिकबेल बनाऊ भन्ने छ नि, त्यहाँनिरको यो यस्तो यो गोलो चिन्हमा चाहिँ यहाँनिर टिक लगाउने हो क्या।
ए हुन्छ।
टिक लगाउने चाहिँ हातले यसरी क्लिक गर्ने क्या, मोबाइलमा क्लिक गर्नुभयो भने टिक लाग्छ त्यहाँनिर है। जस्तै
अहिले भरे भिडियो हालिदिनुहुन्छ होला नि सर है?
भिडियो चाहिँ म पठाइदिउँला, भिडियो पठाउन तपाईँले ठुलो कुरो होइन, तर यहाँ पहिला चाहिँ तपाईँले काम गर्नु पऱ्यो क्या।
ए हस्।
काम चाहिँ अहिले नै गऱ्यो भने पो केआइपीको आइडी बनाउनु त, अहिले सोसिनेटकै आइडी तपाईँले बनाउनु भएन भने फेरि केआइपीको आइडी त के गरी बनाउनु त? अहिले गर्नुहोस् क्या ट्राई। यहाँनिर जानुभयो होइन, म तपाईँलाई देखाइदिन्छु है।
हुँदै भएन सर मेरो त।
तपाईँहरूको के गरी हुँदै भएन भने यो स्पेसली मैले तपाईँलाई भनेको थिएँ नि होइन, नेक्स्ट विक चाहिँ तपाईँको मेको 9 मा परीक्षा दिनेहरूको लागि चाहिँ के छ त, तपाईँले अर्को हप्ताको 21 तारिक चाहिँ परीक्षा फर्म भर्नुपर्छ।
हजुर।
त्यस कारणले गर्दा आज नै आइडी पासवर्ड बनाउनु भयो भने हामीले चाहिँ नेक्स्ट 15 देखि क्लास भए तापनि हाम्रो अर्को हप्ताको फ्राइडे चाहिँ मैले तपाईँहरूलाई परीक्षा फर्म कसरी भर्ने भनेर सिकाउँछु। परीक्षा फर्म भर्न सिकाइसकेपछि तपाईँले परीक्षा फर्म भर्नुहुन्छ, त्यस पछाडि गएर अनि फेरि इक्जाम दिन जानुभन्दा मेको 9 तारिकभन्दा अगाडि 8 तारिक चाहिँ फेरि तपाईँहरूलाई परीक्षा दिन जाने बेलामा चाहिँ इक्जाम राइट।
सर मेरोमा यो जस्तै कस्तो छ भने तपाईँले अघि ड्यास भन्नुभएको थियो नि त सर, मैले ड्यास हटाएर गर्दा चाहिँ फेरि छरित थैसुम्निदा भनेर आयो त।
हजुर मिल्यो, त्यही त, कहिले हटाउनुहोस् कहिले उ गर्नुहोस्, त्यो कहिले काहीँ चाहिँ ड्यास माग्छ, कहिले काहीँ चाहिँ त्यस्तो गर्छ क्या।
हजुर।
त्यो भएको भएर कहिले जस्तै मिले पनि नमिल्यो भन्छ क्या कहिले काहीँ।
ए
मैले अघिदेखि तपाईँलाई भनिरहेको थिएँ नि,
जस्तै अहिले मैले अहिले ड्यास हटाएर गर्दा अब चरित थैसुम्निदा भनेपछि त्यो भयो सर होइन र?
भन्यो ओके गर्नुहोस्, ओके गर्नुहोस्।
हस् सर।
त्यहाँ गरिसकेपछि चाहिँ तपाईँले के गर्नुहोस् भन्दा तपाईँले मेरो स्क्रिन देख्नु भएको छ छैन है? यो स्क्रिन देखिरहेछ?
देखिरहेको छु सर। हजुर।
किन पज देखाइदिइरहेछ त मेरोमा? नहुनु पर्ने त यस्तो त। एकछिन ल, म फेरि उ गरिदिएँ है। अहिले चाहिँ देखियो होला होइन। अब यहाँ चाहिँ यो अब यहाँनिर सिलमेङ इन्जुङ भयो भने उ योमा फोन नम्बर राख्नुहोस् है। तपाईँहरूले फोन नम्बर, आफ्नो फोन नम्बर थाहा भइहाल्छ। यो इमेलमा चाहिँ एट the रेटभन्दा अगाडिको अगाडि राख्नुहोस्, एट the रेटभन्दा पछाडिको चाहिँ के गर्ने त gmail.com, प्रायःको हाम्रो gmail.com हुन्छ, यहाँनिर gmail.com लेखिदिनुहोस् है। त्यस पछाडि यो छ नि, यो भनेको के तपाईँहरूलाई अघि यो रेक्ट्याङ्गल छैन एउटा, यहाँनिर खोयो सिकबेल बनाऊ भन्ने, ऊ यहाँनिर चाहिँ क्लिक गर्नुपर्छ क्या। जस्तै तपाईँहरूले यसरी क्लिक गर्नु होला क्या, यसरी टच गर्नुभयो यसरी क्लिक हुन्छ क्या। खालीलाई चाहिँ टिक लगाउनु पऱ्यो है, यसरी टिक लगाउनुहोस् यहाँनिर। त्यस पछाडि 회원 가입 भन्ने छ, यो हरियोमा क्लिक गर्नुहोस्। त्यसपछि चाहिँ तपाईँको कम्प्लिट हुन्छ। कम्प्लिट भयो भने के आउँछ त तपाईँहरूलाई? कम्प्लिट भयो भने चाहिँ तपाईँहरूलाई यस्तो देखाउँछ। कम्प्लिट भयो
मोबाइल नम्बर इमेलहरू सबै हाल्नु पऱ्यो होइन सर?
इमेल हाल्नु पऱ्यो। इमेल एट the रेटभन्दा अगाडिको अगाडि राख्ने, पछाडि पछाडि राख्ने है। अनि त्यसपछि कम्प्लिट हुँदाखेरि चाहिँ तपाईँले 회원 가입 click गर्नुभयो भने 회원 하시겠습니까 भनेर मेसेज आउँछ। अनि त्यसलाई ओके गर्नुहोस्। त्यसपछि गएर तपाईँको चाहिँ 회원 가입 되었습니다 login 하십시오 भनेर मेसेज आउँछ। ओके हान्नुभयो भने फेरि तपाईँ चाहिँ के हुन्छ भन्दा अगाडि मैले जो इन्टरफेस देखाइदिएको थिएँ नि सुरुमा, त्यो इन्टरफेसमा चाहिँ तपाईँहरू जानुहुन्छ भन्नाले यो इन्टरफेसमा जानुहुन्छ क्या तपाईँहरू। त्यहाँपछि चाहिँ अघि हामी सुरुमा खोल्ने बेलाको इन्टरफेस छ नि, हो योमा यस्तोमा जान्छ है।
सर यो मेरो
सोसिनेटको सकियो।
इमेल 올바르게 आयो, यो के भएको?
इमेल चाहिँ मिलेन भनेको हो। इमेलमा मैले तपाईँलाई कसरी राख्नुहोस् भनेर सिकाएको थिएँ भने तपाईँले इमेल राख्ने बेलामा इमेल राख्दाखेरि यसरी राख्नुहोस् क्या। जस्तै मेरो इमेल चाहिँ ओमलाल ओली 2073 भयो होइन, एट the rate थियो क्या मेरो एट the rate, तर यो एट the rate भन्दा पछाडि चाहिँ जिमेल थियो। एट the rate त अटोमेटिक त्यहीँ छ नि त, त्यस कारणले गर्दा यो टाइपिङ नगर्ने क्या। यो अगाडि अगाडि राख्ने एट the rate भन्दा अनि जिमेल GMAIL Gmail छ, gmail.com COM यसरी टाइपिङ गर्नुहोस् क्या, त्यहीँ आउँछ है।
त्यही तरिकाले नै राखेको हो। ठ्याक्कै त्यसरी नै टाइपिङ गरे हो सर गर्नु चाहिँ।
तपाईँको इमेल त ठिक छ होला नि,
इमेल त खै ठिकै नै हुनुपर्ने हो।
फेरि ट्राई गर्नुहोस्, अर्को इमेल राख्नुहोस्। अरूको के भयो? अरूको ठिक छ?
नि भएन मेरो त।
के भएन? नाम मिलेन?
हजुर।
नाम किन मिलेन? नाम त मिल्नु पर्ने त। हाम्रो अरू कहाँ जानुभएछ? अरू
सर यो के हो?
हजुर सर, म फेरि हान्दैछु सुरुदेखि सर।
आइडी नुन 4देखि 20 या 4 नुन यम्म के भनेर आएको थियो, के हो सर?
के भन्यो अरे? मेसेजमा पठाउन सक्नुहुन्छ। यो ऊ छ नि च्याट भन्ने, किन मेरोमा आज यस्तो इन्टरफेस खुलिरहेको छ? अघि ऊ गर्नु, ऊ यहाँनिर च्याट भन्ने छ नि, च्याट भन्ने बटनमा चाहिँ तपाईँले स्क्रिनसट गरेर पठाउनुहोस् त मलाई, म चेक गर्छु।
실명 인증인 실패했습니다 भन्छ सर।
सर।
हजुर।
समयको 외국인 등록번호 확인해 주세요 भन्दैछ त मेरो।
मेरो पनि त्यस्तै भन्छ सर।
नमिल्यो भने हो क्या तपाईँ। त्यस्तो तरिकाले हुँदैन नि हौ, त्यस्तो तरिकाले गर्नु भएन क्या एकछिन।
सबै कुरा सही नै छ फेरि।
त्यही अघि भन्नुहुन्थ्यो नि, कसैको चाहिँ स्पेस राखेको ठाउँमा पनि स्पेस नहान्दा मिल्छ, तपाईँले अगाडि पछाडि सार्नुहोस् त।
सबै गरिसके।
ट्राई सब गरिसक्नुभयो?
हजुर।
किन नमानेको होला त, एकछिन है। अगाडि पछाडि सार्नु पनि जस्तै OLI ओली OMLAL space थियो, तर पनि तपाईँले चाहिँ यो स्पेस नसारिकन, स्पेस नहानिकन यसरी पनि ट्राई गर्नुभयो,
सबै गरेको।
यसरी नजिक ल्याएर पनि ट्राई गर्नुभयो।
हजुर।
गरेँ सर।
यहाँ माथि चेन्ज गर्दाखेरि तल पनि चेन्ज गर्नुपर्छ नि, फेरि माथि मात्रै चेन्ज गरेर तल चेन्ज गर्नुभयो भने हुँदैन क्या। माथि चेन्ज गर्नुभयो भने तल पनि चेन्ज गरी हेर्नुहोस् त,
यो सब।
सब गर्दा पनि भएन।
सबै चेन्ज गर्नु सर।
मैले भन्न खोजेको जस्तै OLI अनि OMLAL अघि चाहिँ यस्तो लेखेको थिएन होइन, यहाँनिर स्पेस छोड्यो, स्पेस छोड्यो भने फेरि यहाँनिर पनि चेन्ज गर्नुहोस् क्या, फेरि त्यसलाई सबै छियो गर्नुहोस्, हटाइदिनुहोस्, फेरि नयाँ हानेर अनि सिलम्याङ इन्जुङ गर्नुहोस् त।
हजुर। हजुर।
एकपल्ट त्यो ट्राई गर्नुहोस्। त्यति गर्दै हुँदै भएन भनेपछि अब तपाईँको काम चाहिँ मैले गरिदिनुपर्छ।
सर मेरो चाहिँ यहाँ भएन है। एउटा चाहिँ के प्रब्लम देखायो भन्दाखेरि सर,
के भन्छ?
मेरो चाहिँ सबै भनेअनुसार गर्दै जाँदाखेरि चाहिँ लास्टमा चाहिँ के देखायो भन्दाखेरि गर्नुहोस् सर।
मेसेजमा पठाउन सक्नुहुन्छ? मेसेज च्याटमा
हजुर एकछिन ल। यो आइडी नन साबुथ इसिप छरिवी याङमुन सुमुन्छ सुच्चामान
हो, मेरो नि सेम त्यस्तै देखाउँछ।
आइडी चेन्ज गर्नु, आइडी चेन्ज गर्नुहोस्।
आइडी चेन्ज गर्नु पर्यो सर।
ऊ यहाँनिर गएर आइडी चेन्ज गर्नुहोस्।
कहाँ गएर सर?
स्क्रिन देख्नु भएको छैन?
अँ, देखिरहेको छु।
यो आइडी भन्ने छ नि, आइडी, यो आइडी भन्नेमा चाहिँ त्यहाँनिर चेन्ज गर्नुहोस्, अघि राखेको नराखेर अर्को नयाँ राख्नुहोस् त।
हजुर हजुर।
यो आइडीमा चाहिँ नाम मात्र राख्दा हुन्छ क्या, जस्तै तपाईँको नाम अहिले के बोल्नु, जस्तै IPHONE iPhone भयो होइन, 1 2 3 यसरी नम्बर र ऊ मात्र राख्नुहोस् क्या। एकपल्ट त्यो राखेर हेर्नुहोस्। अनि राखेर मात्र हुँदैन नि है, फेरि उयो चाहिँ के अरे छुङ्बो वाकिन चाहिँ गर्नुपर्छ, फेरि त्यसलाई पनि गर्नै पर्छ। भयो?
भएन सर।
भएन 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 भने तपाईँहरूको अलि पछाडि हुन्छ, अब अर्कोमा हुन्छ तपाईँको।
외국인 등록 번호 확인해 주십시오 भन्छ।
नम्बर, आइडी कार्डको नम्बर र ऊ मिलेन भनेको होला। यहाँ नाम र आइडी कार्ड नम्बर फेरि चेन्ज गर्नुहोस्,
हजुर।
फेरि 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 हानेको हानी गर्नुहोस्।
आइडी चेन्ज गर्दा पनि भएन सर।
भयो?
भएन सर।
आइडी अर्कै अर्कै राख्नुहोस् न, अर्कै।
अर्कै नाम राख्दा पनि भएन। समस्या चाहिँ के रहेछ?
त नेपाल 2026 राख्नुहोस् त।
नेपाल 2026 राख्नुहोस् त।
हुन्छ सर, एकछिन।
9 बजीदेखि यो जुममा अर्को क्लास हुन्छ, त्यस कारणले गर्दा अलि छिटो गर्नुपर्छ ल।
मेरो यो जिमेल आइडी अर्को राख्दा पनि भएन, दुईटा राखिसकेँ र पनि भएन सर।
जिमेल मान्दै मानेन? जिमेल नै मिलेन भन्छ, इमेल मिलेन भन्छ।
इमेल रुल कसरी पढ्ने हो, पढ्नै पनि 올바르게 입력하여 주십시오 भनेर भनेको छ।
होइन, ठिक छ। मिल्यो, त्यो चाहिँ मिलाएर टाइपिङ गर्ने पनि मिल, किन नमिलेको त त्यस्तै? अहिले एउटा मात्रै राख्नुहोस्, त्यत्तिकै एउटा राख्नुहोस् त। के राख्नुहोस् भन्दा कोरिया नेपाल भनेर राख्नुहोस् पहिला, कोरिया नेपाल 2026 राख्नुहोस् त त्यो इमेलमा। Korea Nepal KOREA Korea NEPL Nepal 2026 राख्नुहोस् त अगाडि।
हजुर।
अनि त्यस पछाडि एट the रेटभन्दा पछाडि gmail.com भनेर राखिदिनुहोस्।
Korea Nepal?
Korea Nepal at the rate, sorry, Korea Nepal 2026 राख्नुहोस् ल। Korea NEPL Nepal 2026 at the रेटभन्दा पछाडि gmail.com, GMAL Gmail dot, पछि चेन्ज गर्नु होला है। यसरी राख्नुहोस् त ल।
त्यही पनि भएन।
मान्दैन?
मानेन।
किन नमानेको रहेछ? कोरियालाई हटाइदिनु।
माथिल्लोपट्टि www.socinet.go.kr सेस भनेर त्यही त आउने होला नि, आउने।
माथिको त केही प्रब्लम होइन, तपाईँ माथि नमिलेको भए त यहाँसम्म आउँदै आउँदैन।
भएन सर, हुँदै हुँदैन, कतिचोटि हान्नु।
त्यस्तो तरिकाले त हुँदैन नि त। ल अब तपाईँहरूलाई एकछिन नभएको भरिले फेरि मलाई भोलितिर मेसेज गर्नु होला, भएकोहरूको है।
तपाईँ खोइ म्यासेन्जरमा म्यासेजै हेर्नु न सर।
कसले?
तपाईँले।
किन नहेर्ने हो र? ग्रुपमा छैन अनि पर्सनल मेसेज त मैले हेरिरहेको हुन्छ त प्रायः।
पर्सनल म्यासेज हेर्नु भएको छैन नि कि मैले अर्कै ठाउँ उयो फलो गरेँ त?
मेसेज हेरेँ होला। तपाईँको नाम भन्नुहोस् त।
बादल राई।
बादल राई?
हजुर।
BADAL बादल राई हो?
हजुर।
कुन हो तपाईँको आइडी कहाँ छ?
यहाँनिर छ।
छैन त, तपाईँले अर्कैलाई गर्नु होला।
मैले हो र होइन, तपाईँलाई नै हो त यहाँनिर।
मेरो योमा गर्नु होला, यसमा मेसेज गर्नुहोस् है।
ओमलाल ओली होइन र तपाईँको?
ओमलाल ओली नै हो, तर अरूको पनि नाम भेटिन्छ होला नि त अनि सर्च गर्दा त।
होइन, तपाईँकै हो, तपाईँले फेसबुकतिर गएको ओरेको मैले त्यहाँनिर।
मेसेज पठाउनुहोस् त अहिले। ल अरू बाँकीले तपाईँले चाहिँ नभएकोले चाहिँ मलाई पछि मेसेज गर्नुहोस् है। अब अरू भइसकेकोहरूको लागि म किपको बनाइदिन्छु।
आयो मेसेज सर?
मेसेज आयो कि आएन? मैले त्यहाँको उयो चाहिँ अफ गरिसकेको छु, म एकछिनमा चेक गर्छु ल। अब तपाईँहरूले चाहिँ फेरि त्यहीँ जानुपर्छ है, सोसिनेटमै जानुहोस्। सोसिनेटमा गएर के गर्नुहोस् भन्दा फेरि अब चाहिँ तपाईँले अघि के गर्नुभएको थियो त, किपको चाहिँ होइवान खाइब भन्नेमा, के अरे सोसिनेटको चाहिँ होइवान खाइब भन्नेमा क्लिक गरेका थियौँ नि हामीले होइन? ऊ यसमा क्लिक गरेका थियौँ भने अब चाहिँ हामीले किपको आइडी बनाउने बेलामा यसमा होइन, यसलाई चाहिँ अब होइवान खाइब भइसक्यो, नभएकोले पनि यसो हेर्नुहोस्। एकछिन यहाँ रेकर्ड पज भयो जस्तो लागिरहेको थियो मलाई। अब तपाईँले फेरि सोसिनेटकोमा जाने, सोसिनेटकोमा क्लिक गरेर socinet.go.kr मा गइसकेपछि होइवान खाइबमा क्लिक गर्ने होइन कि होइवान खाइब भइसक्यो, अब केमा जाने त होइवान लगइन भन्ने छ, उयो लगइन भन्ने इङ्ग्लिसमा पनि लेखिदिएको छ है, त्यहाँनिर गएर क्लिक गर्नुपर्छ तपाईँहरूले। अब यहाँनिर गएर यसरी क्लिक गर्नुहोस् त। यसरी क्लिक गर्नु भने तपाईँलाई आइडी पासवर्ड राख्न पठाउँछ। आइडी पासवर्ड चाहिँ अघि जे बनाउनु भएको थियो नि मैले अघि सिकाउने बेलामा, जस्तै मैले के राखिदिएको थिएँ त खड्का 2026 राखेको थिएँ नि, त्यस्तै गरेर तपाईँले अहिले आइडीमा के राख्नु भएको थियो पहिला अघि बनाउने बेलामा त्यो राख्ने। फिमेल बनाउमा मैले तपाईँहरूलाई नेपाल @2026 राख्नुहोस् भनेर सिकाएको थिएँ होइन। हो त्यसरी चाहिँ यहाँनिर के गर्नुहोस् भन्दा तपाईँहरूले आफ्नो आइडी राख्नुहोस् अघि राखेको, अनि फिमेल बनाउन राख्नुहोस्, त्यसपछि गएर लगइन भन्ने बटनमा क्लिक गर्नुहोस् त। यसरी लगइन भन्ने बटनमा क्लिक गर्नुभयो भने यसरी लगइन हुन्छ है। यो पासवर्डहरू चेन्ज गरी राख भन्छ, यो चार्ज चेन्ज सेन्ज केही गर्नु पर्दैन, तपाईँले केही नगर्नु होला है, यत्तिकै रहनिदिनु होला। अनि त्यसपछि गएर यस पहिला त यो त जान्नु पर्यो तपाईँहरूको, भयो कि भएन, यति गयो कि गएन भयो हेर्नुहोस् त।
यसमा जानुभयो कि नै?
गइरहेछौँ सर।
जानुभएको छ हैन। हो, यसरी चाहिँ तपाईँको आइडी के राख्नु भएको छ त्यो राखेर चाहिँ निम भनेर 환영합니다 भनेर भनेको हुन्छ त्यहाँनिर। यदि अन छ भने लगआउट भनेर पनि देखाएको हुन्छ। त्यसपछि यो सानो घर जस्तो छ नि, यो सानो घर जस्तो त्यो होम, त्यो बटनमा क्लिक गर्ने हो। अब चाहिँ यसरी यसमा चाहिँ तपाईँहरूले के गर्ने भने यसरी क्लिक गर्नुहोस्। क्लिक गर्दाखेरि फेरि यस्तै खुल्छ। यसरी खुलिसकेपछि तपाईँहरूले के गर्ने भन्दा तेस्रो नम्बरमा छ नि त्यो सायथुङ्गा प्रोग्राम फ्याङ्गा सिन्छङ भन्ने बटन छ, ऊ यो तेस्रो नम्बरमा क्लिक गर्नुहोस्। यसमा क्लिक गर्नुपर्छ है किपको आइडी बनाउनको लागि। पछि तपाईँले त्यो फर्म भर्ने बेला यहाँबाट भर्दा पनि हुन्छ, तर किपकोबाट डाइरेक्ट गर्ने। त्यसपछि फेरि यस्तै खुल्छ, अघिको जस्तो देखाउँछ। त्यहाँनिर के गर्ने भन्दा थोङ्गी हाम्निदा भन्ने बटन छ त्योमा क्लिक गर्ने, अनि सिन्छङ भन्ने बटन छ त्योमा क्लिक गर्ने। मैले जस्तै हेर्नुहोस् त, थोङ्गी हाम्निदा क्लिक गर्ने अनि सिन्छङ भन्ने बटनमा यसरी क्लिक गर्ने। यसरी क्लिक गर्नेमा उहाँको चाहिँ अलरेडी आइडी पासवर्ड भएको भएर यस्तो देखाएको हो, तर तपाईँहरूकोमा कस्तो देखाउँछ भन्दा म यहाँ देखाइदिन्छु है। तपाईँहरूकोमा यस्तो देखाउँदैन हो। थोङ्गी हाम्निदा भइसकेपछि चाहिँ तपाईँको यस्तो देखाएको होला। त्यहाँनिर चाहिँ अलि तल है,
सर एकचोटि सुरुबाट गरिदिनु सर, मेरो इमेल मिल्यो।
मिल्यो, मिलेको भए सोसिनेटमा गएर लगइन गर्नुहोस्, अनि त्यस पछाडि सोसिनेटमै जानुहोस् न।
हजुर।
socinet.go.kr मा गएर वेवान लगइन भन्नेमा क्लिक गरेर जानुहोस् है। त्यति गर्दै तपाईँलाई म फलोअप गर्दै जान्छु। यसरी फ्याङ्गामा गइसकेपछि तपाईँले थोङ्गी आम्निदा गर्ने, सिन्छङ गर्ने, खेन छङ्बो गर भन्छ होइन। यस्तो आयो भने ओके गरिदिनु होला है तपाईँहरूलाई। यहाँनिर चाहिँ हेर्नुहोस् त, तपाईँहरू जानुभयो कि भएन खै, अब म यहाँ कराएको कराएँ, तपाईँहरू जानु भएन भने बर्बाद छ फेरि।
सर लगइन गरेपछि सागु थोङ्गा के हो यो छङ्गो माल भनेर आएको छ, त्यो के गर्ने?
त्यहाँनिर जानुहोस्, त्यहाँ क्लिक क्लिक गर्दै जानुहोस् है, अगाडि बढ्दै जानुहोस्।
अनि थोङ्गै हाम गर्ने कि के गर्ने, छेसो गर्ने?
थोङ्गी हाम्निदा भनेर बनाउनुहोस् त्यहाँनिर है।
ए ए ए हस् हस् हस्।
थोङ्गी हाम्निदा गर्दै जानुभयो भने सिन्चङ गर्ने बेलामा तपाईँलाई यहाँनिर मैले यो पर्सनल डिटेल माथि राखिदिएको छ, तर यहाँ देखाइदिएको छैन। यहाँनिर के हुन्छ भन्दा पर्सनल डिटेल हुन्छ है। पर्सनल डिटेलहरू तपाईँको यहाँ माथि चाहिँ पर्सनल डिटेल हुन्छ। त्यसमा तपाईँहरूलाई फिमेल बनाऊ भनेर देखाएको होला। फिमेल बनाऊ भनेपछि अघि जे राख्नु भएको थियो त्यही राख्नुहोस् है। जस्तै मैले अघि के भनेको थिएँ तपाईँहरूलाई, नेपाल @2026 भनेको थिएँ नि, त्यही राख्नुहोस्, सेम त्यही राख्नुहोस्। फिमेल बनाऊ वाक्किन भन्ने छ नि, त्यहाँनिर पनि सेम त्यही राख्नुहोस्। मैले चाहिँ यो अर्का आइडी त्यहाँबाट चाहिँ सबै अरू लगइन गरेको छैन नि त, त्यस कारणले गर्दा सबै हेर्न मिल्दैन है। त्यही भएर मैले यो तपाईँलाई पिडिएफबाट देखाइदिएको। यस्तो फिमेल बनाऊ आएको छ कि छैन? छैन भने भन्नुहोस् है।
हामी नहुनेहरूले अब नहेर्दा नि हुन्छ सर।
हेर्नु न, सिकेर बस्नुहोस्। अनि भोलि सबै भिडियो हेर्दा त यो त भिडियो त लामो हुन्छ। मैले बनाएको भिडियो भन्दा पनि तपाईँहरूले चाहिँ युट्युबहरूमा बनाएको भिडियो हेर्नु होला। युट्युबमा धेरै राम्रो राम्रो भिडियोहरू बनाउनुहुन्छ। एउटा के डाइनामिक के भन्ने हुनुहुन्छ नि, उहाँले बनाएको पनि हुन्छ। अनि एउटा लामा हुनुहुन्छ नि, उहाँले के नाम ठ्याक्कै आएन है अहिले, उहाँहरूले बनाएको भिडियोहरू हेर्नुभयो भने हुन्छ। यो गुगलमा तपाईँले सर्च गरेर पनि भेटिन्छ कि भेटिन्छ, तर मैले अलिकति तपाईँहरूलाई सहज होस् भन्नको लागि क्या, जस्तै अब यसरी बोल्ने बेलामा चाहिँ तपाईँहरूलाई कसरी समस्या समाधान गर्न सकिन्छ भनेर थाहा हुन्छ नि त, त्यो भएको भएर। यो भिडियो त धेरै लामो भइसक्यो होला।
यो पासपोर्ट आइडी लगइन गरेपछि कता हो सर त्यहाँ?
लगइन गरिसकेपछि तपाईँकोमा यस्तो इन्टरफेस खुलेको थियो होला। यस्तो खुलेको थियो कि थिएन? यो खुलिसकेपछि तपाईँले यो तेस्रो नम्बरमा भएको सायथुङ्गा प्रोग्राम के त फ्याङ्गा सिन्छङ भन्ने छ नि, त्यहाँनिर क्लिक गर्नुहोस् त। तेस्रो नम्बरमा भएको बटनमा क्लिक गर्नुहोस्। त्यो योभन्दा अगाडि त तपाईँको माथि होम होला हौ। यो घर जस्तो छैन यहाँनिर, यो घर जस्तोमा क्लिक गर्नुहोस् पहिला। गर्नुभयो?
छैन, एकछिन यो।
घर जस्तोमा देखेन? यो घर जस्तोमा क्लिक गर्नुभयो भने यस्तो देखिन्छ, यो आउँछ।
हजुर त्यो आयो।
यसमा यो तेस्रो नम्बरमा भएको सायथुङ्गा प्रोग्राम फ्याङ्गा सिन्चङमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँले अरू स्टेप वेट गर्दै गर्नुहोस् है। त्यसपछि तपाईँले के गर्नु त, थोङ्गी हाम्निदा भन्ने बटन छ एउटा, त्यहाँनिर थोङ्गी हाम्निदामा अनि त्यसपछि सिन्चङमा अनि त्यसपछि ओकेमा गर्नुहोस्। थोङ्गी हाम्निदा भन्ने बटन छ तल, थोङ्याम्निदा अनि सिन्सङ अनि त्यस पछाडि ओके आउँछ, ओकेमा क्लिक गर्नुहोस् है।
कता हो थोङ्गे हाम्निदा? ए।
अलि तल छ, अलि तल सार्नुहोस्।
त्यसपछि?
त्यसपछि चाहिँ सिन्सङमा क्लिक गर्ने।
यो के भएको, यो भइ नै राखेको हो यो।
अरू केही सोध्नुपर्ने छ भने अलि पछाडि जानु होला है।
खेन छङ्बो।
छङ्बो भयो, ओके गर्नुहोस्, ओके गर्नुहोस्।
अनि त्यसपछि हजुर।
भयो? अब त्यस पछाडि यस्तो फिमेल बनाऊ भनेर देखाएन, अलि तल सानो तपाईँको डिटेल सबै देखाएको होला, त्यो डिटेल नहेरिकन यो यस्तो देखाएको कि छैन, फिमेल बनाऊ भन्ने छ कि छैन?
भयो। त्यो चाहिँ पो देखाएको छैन त।
किन देखाउँछ?
ख्वानल्याक साइथु।
के भन्यो?
त्यही सेम त्यो
फेरि अगाडि गयो। त्यो फेरि त्यसलाई थोङ्गे हाम्ने त अनि सिन्सङ फेरि गर्नुहोस्, आउँछ आउँछ।
ए,
फेरि अगाडि जानुहोस्, अगाडि जानु भन्दा पनि पहिला अघि जस्तो गर्नुभएको थियो नि त्यस्तै गर्नुहोस् है फेरि।
अँ भयो।
भयो होइन त?
हजुर।
त्यस्तो हुन्छ, त्यो देखाउँछ क्या तपाईँहरूलाई। त्यो के
त्यस पछाडि यो फिमेल बनाउ राख्ने हो।
फिमेल बनाउमा अघि मैले सिकाएको थिएँ नि, सेम बनाउनलाई त्यो फिमेल बनाउन राख्नुभयो भने तपाईँको के हुन्छ त, सोसिनेट र केआइपी आइडी पासवर्ड सेम हो भन्ने थाहा हुन्छ। ऊ यहाँ फिमेल बनाऊ भन्ने छ नि, त्यहाँनिर तपाईँहरूले अलि सानो बनाइदिएँ तर तपाईँले देखिने गरी है।
हजुर।
फिमेल बनाउमा अघि मैले नेपाली @2026 भने जस्तै तपाईँले के राख्नु भएको थियो मलाई थाहा भएन तपाईँको पासवर्ड होइन, त्यही राख्नुहोस् त, सेम आइडी पासवर्ड राख्नुहोस्।
हजुर।
फिमेल बनाउमा त्यो राख्नुहोस्, फिमेल बनाउ वाकिनमा पनि सेम त्यही राख्नुहोस् है। त्यसपछि अब फेरि दुःख दिने ठाउँ यो हो एउटा, यहाँनिर लास्टै दुःख दिन्छ। लास्टै दुःख किन दिन्छ भन्दा तपाईँहरूलाई चाहिँ खोज्न नजान्नाले दिन्छ। फेरि राख्नुभयो नि होइन फिमेल बनाउ वाकिन। अब त्यसपछि चाहिँ तपाईँहरूले त्यहाँ राखिसकेपछि छुसो भन्ने छ नि, छुसोमा चाहिँ पहिला के गर्ने भन्दाखेरि हाम्रो चाहिँ छुसो एकदम लामो हुन्छ नि होइन, लामो हुने ठाउँमा चाहिँ तपाईँले के गर्नुपर्छ भन्दाखेरि छुसो राख्ने बेला जहिले पनि त्यो छुसोको अगाडिको, जस्तै यहाँनिर के छ त, जस्तै अहिले मैले यो छुसोलाई कपी गरिदिएँ है, ल यो छुसो हेर्नुभयो भने सरी छाङफ्याङ साम्रो भन्ने छ नि, त्यस्तो के भने जो भए पनि छुसो खोज्ने बेला कसरी खोज्नु होला भन्दा जहिले पनि छुसो सर्च गर्ने बेला तपाईँले बाहिर जाने बेलामा, घुम्न जाँदाखेरि, कतै जाने बेलामा कोरियामा चाहिँ छुसो पक्कै खोज्नु भएको छ होला नि होइन।
राख्दैछु।
छुसो खोज्ने बेलामा तपाईँले के गर्नुपर्छ भन्दाखेरि त्यो पुरै राख्ने होइन क्या। जस्तै म चाहिँ खेङ्गिदो फेन्ते के अरे खेङ्गिदो आनसङसी खोङदो उप भनेर लामो लेख्नुपर्छ नि त। वास्तवमा चाहिँ हाम्रो चाहिँ जिन्साखिल भनेर जस्तै जिन्साखिल 32 यसरी के नम्बर हुन्छ क्या, यसरी 32 योभन्दा अगाडिको वास्तविक यसको छुसो चाहिँ के हो त हेर्नुहोस् त, हाम्रो वास्तविक छुसो भनेको खेङ्गिदो आनसङसी खोङदो उप जिन्सारी 32 हो नि त होइन। यो फुल एड्रेस चाहिँ यो हो। यो एड्रेस खोज्ने बेलामा तपाईँहरूले यो सबै टाइपिङ गर्ने होइन कि के गर्ने त, यसरी नम्बर हुन्छ नि, नम्बर रो खिल के हुन्छ बनो त्यस्तै के के हुँदैन हो, त्योभन्दा ट्याक्क जस्ट अगाडिको मात्रै सर्च गरेर के गर्नुपर्छ त खोज्नुपर्ने हुन्छ। त्यसरी खोज्नुभयो भने तपाईँको चाहिँ के हुन्छ त छुसो पत्ता लाग्छ है त्यहाँनिर। ल मैले भनेको थिएँ नि अघि खेङ्गिदो आनसङसी खोङदो उप टाइपिङ नगर्ने कि के मात्र टाइपिङ गर्ने, नम्बरभन्दा अगाडिको के थियो त हाम्रो जिन्साखिल थियो, जिन्साखिल मात्र टाइपिङ गरेको खोङदो आफै आयो नि त यो हो। त्यस्तै गरेर तपाईँले तपाईँकोमा चाहिँ एड्रेस टाइपिङ गर्दा के गर्नुहोस् त, तपाईँको एड्रेस के छ त्यो पछाडि हेर्नुहोस् है। एड्रेस एकदम तपाईँले त्यो छोसिम हुनुपर्छ, किनभने तपाईँले अर्को ठाउँको एड्रेस राख्नुभयो भने तपाईँको क्लासहरू पछि देखाउँदैन सोसिनेट आइडीमा। तपाईँले जुन एरियामा बस्नु भएको छ, जुन एरियामा काम गरिराख्नु भएको छ, त्यही एरियाको क्लासहरू तपाईँले पछि हेर्नको लागि ख्वाजङ सिन्चङ गर्नको लागि चाहिँ त्यही एरियाको मात्रै तपाईँले एड्रेस राख्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा तपाईँ कुन ठाउँमा हुनुहुन्छ त्यो ठाउँको यसरी खोज्नुहोस्। खोजेर मैले अघि जिन्साखिल भेटाए जस्तै भेटाउनु भयो भने क्लिक पार्नु होला। त्योभन्दा पछाडि चाहिँ तपाईँले के गर्नु होला, जस्तै तपाईँहरू खिसुक्सामा बस्नुहुन्छ कि अपार्टमा बस्नुहुन्छ कि भिल्लामा बस्नुहुन्छ कि केमा बस्नुहुन्छ, अथवा त्यहीँ कम्पनीले दिएको ठाउँमा अथवा कम्पनीकै माथिल्लो तला तल्लो तला कता बस्नुहुन्छ होइन, यताउतातिर बस्नुहुन्छ भने त्यो डिटेल फुल डिटेल पछाडिकोमा टाइपिङ गर्नुपर्ने हुन्छ। यति भन्दै गर्दाखेरि तपाईँले टाइपिङ गरेर खोजी भेटाइसक्नुपर्छ है। अनि त्यो खोजी सकिसकेपछि चाहिँ 휴대폰 인증 छ। यो म एकछिनमा भन्छु यो, किनभने तपाईँलाई अहिले अलि हतार होला, फेरि अहिले भनिदियो भने फेरि तपाईँले बिर्सिहाल्नुहुन्छ। समस्या भयो भने भन्नुहोस् है, समस्या भयो भने तपाईँलाई।
यो छुसो राख्दाखेरि यो छिबन राख्ने हो कि थोरोम्याङ राख्ने हो सर?
थोरोम्याङ तपाईँको चाहिँ जुन आएको छ त्यही राख्नु न, त्यहाँ सर्च गर्ने बेलामा जो भेट्यो त्यही राख्नुहोस्।
दुईटा आयो त, छिबन र थोरोम्याङ।
तपाईँको पछाडि चाहिँ कुन आएको छ त्यो राख्नुहोस्।
पछाडिको राख्दा फेरि ठ्याक्कै यहाँ छुसो मिल्ने हो त? मिल्छ त, मिल्छ होला।
भयो। अब छिटो गर्नुपर्छ है, तपाईँहरूको क्लास अर्को क्लास हुन्छ, त्यही भएर। भेटेन?
भेटिँदैछ, भेट्न चाहिँ छुसो कुन राखौँ भन्ने कुरोमै अलिक।
कुन होइन क्या, आफ्नो तपाईँ कुन एरियामा बस्नुहुन्छ त्यही राख्नुहोस् क्या।
यो वारपार सार्नु पर्यो बरु यो खोज्दाखेरि यो कुन चाहिँ राख्ने भन्ने, छिबन राख्ने हो कि यो थोरोम्याङ राख्ने भन्ने कुरोमै पो अल्मलिएँ नि म।
नजिकै भयो भने त हुन्छ। तपाईँको त्यो पछाडि चाहिँ कुन देखाएको छ नम्बर?
कस्तो पछाडि भन्नाले सर?
पछाडिको चाहिँ तपाईँकोमा पछाडिकोमा के छ भनेको क्या?
लास्टमा नम्बर, यहाँको नम्बर, यो छुसोको नम्बर त 168 अनि यो के हो -74 छ।
त्यहाँ त्यही भेटा छ?
त्यही भेटा छ, भेटाउनु त्यही।
त्यही भेटा त्यही हान्ने हो नि, पछाडिको नम्बर मिल्यो।
होइन, यहाँ अर्को त्यो दुईटा आयो त्यही भएर।
जुन नम्बर छ त्यही हान्नुहोस् क्या। 좀 빨리빨리 하세요। भयो। त्यो गरिसकेपछि अब तल जानुहोस्, यो फुल एड्रेस राख्नुहोस् है त।
यसलाई कपी गर्ने हो कि कसरी हो?
हजुर हजुर,
कपी गरेर हान्ने हो कि यो?
कपी गर्ने होइन क्या, त्यहाँ छातकी भन्ने आउँछ नि, तपाईँले चाहिँ एकछिन है, अब तपाईँले ठ्याक्कै देखाउनै नमिल्ने भयो क्या। मैले फेरि अर्को एकजनाको गरिदिएको भए त हुन्थ्यो, तपाईँहरूको अर्काको नगरिदिएको भएर चाहिँ
त्यसमै क्लिक गर्यो भने छुसोमा आउँछ सबै।
मलाई त यहाँबाट त देखाउँदैन होला, यो चाहिँ अरूको आइडीबाट गर्दाखेरि देखाउँछ कि देखाउँछ।
ल आएछ सर, आयो आयो।
आइसक्यो।
अँ।
उहाँहरूको त यो अलरेडी राखेको भएर यसरी आइहाल्छ क्या, त्यही भएर क्या।
यो साङ्से छुसोमा नि के हो, त्यही राख्नुपर्ने हो?
त्यही अघि मैले भनेको थिएँ नि, साङ्चे छुसोमा चाहिँ तपाईँको एकदम कहाँ बस्नुहुन्छ, खिसुक्सामा होस्, कहाँ बस्नु, खिसुक्सामा बस्नुहुन्छ कि अपार्टमा बस्नुहुन्छ कि भिल्लामा कहाँ बस्नुहुन्छ त्यो राख्नुहोस् है। टाइपिङ गरेर राख्नुहोस्, त्यो त फरक पर्दैन। त्यो राखिसकेपछि यो इन्जुङ गर्ने छ नि, यो फोन नम्बरमा पनि एकदम ऊ हुन्छ है, तपाईँहरू झुक्किनुहुन्छ। यो फोन नम्बरमा के छ भन्दा यहाँ चारवटा नम्बर छ कि छैन, कोठा छ कि छैन, अगाडि एउटा अनि बिचमा, त्यस पछाडि त्योभन्दा पछाडि तिनवटा छ नि। यो तिनवटा पहिलामा चाहिँ तपाईँ 010 राख्नु होला, त्योभन्दा पछाडि चाहिँ चारवटा नम्बर राख्नु होला, त्योभन्दा पछाडि अन्तिममा चाहिँ चारवटा नम्बर राखेर अनि छेजन सोङ गरेर गर्नुहोला। त्यहाँ क्लिक गर्नुभयो भने तपाईँलाई चाहिँ फोन नम्बरमा इन्जुङ बनाउ आउँछ। इन्जुङ बनाउ आइसकेपछि ऊ यहाँनिर इन्जुङ वाल्यो भन्ने छ नि बटन, त्योभन्दा अगाडि क्लिक क्लिक गरेर टाइमिङ 3 मिनटको हुन्छ टोटल। त्यो टाइमिङभित्रमा चाहिँ तपाईँमा म्यासेजमा आएको नम्बर यसमा टाइपिङ गरेर अनि इन्जुङ वाल्यो गरेर क्लिक गर्नुभयो भने तपाईँको चाहिँ ओके हुन्छ है। त्यहाँनिर चाहिँ ल त्यो गर्नुहोस् त, यो त छिटो हुन्छ नि होइन। फोन नम्बर त आफ्नो फोन नम्बर 010 राख्नुहोस्, बिचमा चाहिँ चारवटा नम्बर तपाईँको के हुन्छ, जस्तै 9898 अनि त्यस पछाडि 33120 भन्ने जस्तै गरेर अनि ऊ यो भागमा क्लिक गरेर इन्जुङ चाहिँ दिनु पर्यो तपाईँलाई नम्बरमा है। भयो, नम्बर आइसकेपछि तपाईँले त्यहाँ त्यो इन्जुङ वाल्यो गर्नुपर्छ है। त्यहाँनिर ऊ यहाँनिर कोड राख्ने छ नि, त्यहाँनिर नम्बर तपाईँको टाइमिङ देखाउँछ पिलिक पिलिक पारेर, त्यहाँनिर नम्बर राख्नुहोस् अनि इन्जुङ वाल्यो गर्नुहोस्। भएन?
सकिया छैन है सर, एकछिन पर्खिनु।
इन्जुङ वाल्यो गरेकोले तल जानुहोस् है। खुक्जक भनेको तपाईँको नेपाल सर्च गर्नु होला। ऊ यहाँनिर यस्तोमा क्लिक गर्नुभयो भने ट्याक्क देखाउँछ अनि नेपाल आउँछ, नेपालमा राख्नु होला। अनि छेरिउ छागेक भन्ने छ नि, तपाईँ कुन भिजामा हुनुहुन्छ, D2 हुनुहुन्छ कि अरू हुनुहुन्छ कि कुन भिजाको हुन्छ। F3 चाहिँ देखाउँदैन होला, अघि F3 भन्नुहुन्थ्यो। F3 को छैन भने अदरमा जाने अनि तपाईँले टाइपिङ गरेर राख्नु होला है। यहाँनिर भिजा, आफ्नो भिजाको कुन भिजा त्यो राख्नु होला। त्यसपछि गएर तपाईँहरूले यो तलको छ नि हानगुक इमिन छेदान एस भन्ने छ नि, त्यहाँनिर चाहिँ क्लिक लगाउनु होला। टिक लगाउनु भयो भने तपाईँले चाहिँ छजाङ गर्नुभयो भने तपाईँलाई चाहिँ वेवान खाइब सङ्गो थोइ सुम्निदा भनेर आउँछ। यस सुम्निदा हो कि थोइ सुम्निदा के भनेर आएको रहेछ। त्यहाँनिर आयो भने तपाईँको डन भयो। तपाईँ केआइपीको आइडी पनि बन्छ, त्यस पछाडि सोसिनेटको आइडी पनि बन्छ। तपाईँ चाहिँ कोरियन भाषा केआइआइपी पढ्नको लागि, परीक्षा दिनको लागि, पढ्नको लागि, पढिसकेको पैसा तिर्नको लागि, तपाईँको चाहिँ सर्टिफिकेट निकाल्नको लागि चाहिँ तपाईँलाई के हुन्छ त, एभाइलेबल हुनुहुन्छ है। त्यति गर्नुभयो भने तपाईँको सक्यो, काम सक्यो। अरू बाँकी चाहिँ लगइन कसरी गर्ने, त्यस पछाडि गएर परीक्षा फर्म कसरी भर्ने भन्ने विषयमा अर्को भिडियोमा चाहिँ हामी अर्को क्लासमा गर्छौँ है। भयो कि भएन?
सर आइडी नै भएन मेरो त।
नम्बर राख्दैछु सर। यो एकै ठाउँ नम्बर राख्नुपर्ने हो सबै कि यो तिनवटा कोठामा मिलाएर राख्नुपर्ने हो सर?
कान समातिदिनु पर्ने, अब नजिक भएको कान समातिदिन्थेँ, अब तपाईँलाई अब टाढा हुनुहुन्छ अनलाइन भएको भएर मात्रै। अगाडि भनिसकेको छु मैले, यो तिनवटा कोठा छ, तिनवटा कोठामा चारवटा 010 अगाडि राख्ने, चारवटा नम्बर बिचमा, अनि त्योभन्दा पछाडि चारवटा नम्बर भनेर।
सर नाम नै नमिलेको के गर्ने अब?
मलाई मेसेज गर्नु होला, म बनाइदिन्छु तपाईँहरूको है।
हस्।
अरूले अरूको के छ समस्या, तपाईँहरूको केही प्रब्लम छ भने भन्नुहोस्। अरू केही जानकारी लिनुपर्ने छ, केही समस्याहरू छ भने भन्नुहोस् है। तपाईँहरूलाई मैले चाहिँ
सर नयाँ क्लासहरू कहिले हुन्छ अब?
तपाईँले हाम्रो क्लासको सिन्चङ गर्नुभएको छैन? 15 तारिकको क्लासमा हुनुहुन्न? 15 तारिकको क्लास, 15 तारिकको क्लास चाहिँ अब हाम्रो रजिस्ट्रेसन अफ गरिसकेका छ।
हेलो।
यो 15 तारिकको क्लास फेरि मन्डे टु फ्राइडे हुने क्लास हो।
हजुर।
बेसिकको।
त्यो क्लासमा तपाईँहरूलाई टाइमिङ मिल्दैन। अब तपाईँहरू त त्योमा चाहिँ अलिक गाह्रो गाह्रो भयो भने तपाईँहरू त अब भर्ना एडमिसन भइसकेको भयो त, एडमिसन भइसकेको भयो।
टाइमिङ मिल्छ सर, टाइमिङ कति बजीदेखि हो?
यदि तपाईँ नयाँ हुनुहुन्छ भने अर्को क्लास चाहिँ हामी मेमा गर्छौँ, मे अन्तिमतिर होला।
मे अन्तिमतिर। इक्जाम कसरी हुन्छ सर फेरि यसको?
यो चाहिँ तपाईँले पिबिटीको इक्जाम दिने भयो भने मेको 9मा इक्जाम दिनेहरूको लागि यो आइडी बनाइदिएको है।
हजुर।
अनि अर्को हप्ता मे तपाईँको अप्रिलको 21मा तपाईँहरूले फर्म भर्नुपर्छ। मेको 9मा चाहिँ तपाईँहरूले परीक्षा दिनुपर्छ। यदि तपाईँहरू होइन म चाहिँ पिबिटी दिँदैन सिबिटी परीक्षा दिने हो भने त सिबिटी त नर्मली रूपमा महिनामा एकपटक खुलिरहेको छ, कहिलेकाहीँ दुईपटक पनि खुलेको हुन्छ। त्यो चाहिँ तपाईँहरूले वेबसाइटमा गएर तपाईँहरूले चेक गर्ने, आफै चेक गर्ने क्या।
कसरी पढाउनुहुन्छ सर यो?
के परीक्षा हामीले बनाउने होइन नि, परीक्षा त कोरियन सरकारले बनाउँछ।
यो त्यो पढाउने मात्रै हो होइन त सर?
यहाँ त हामीले त तयारी क्लास मात्र हो नि त। तपाईँहरूले चाहिँ नोटिस हेर्ने बेलामा यसरी हेर्ने क्या, केआइआइपी टेस्ट भन्ने सर्च गर्नु होला। अनि
त्यो त अब यो आइडी खोलेँ, आइडीमै सबै आउँछ नि।
हानगुक इमिन छेदान भन्ने छ, त्यहाँनिर जानुभयो भने यसरी देखाउँछ। हेर्नुहोस् त, अहिले चाहिँ तपाईँको सिबिटीको लागि चाहिँ साजन फ्याङ्गा र छुङ्गा फ्याङ्गा भनेर 5 लेभलको र कतिको त साजन फ्याङ्गाको। ए तपाईँलाई स्क्रिन सेयर भएको छैन क्या? स्क्रिन सेयर भएको छैन है?
स्क्रिन सेयर भएको छैन। यो छेर्यो छाग्याकमा के राख्ने हो सर?
छेरु छागे तपाईँको भिजा कुन हो त्यो राख्नुहोस्। यसरी हेर्ने है, किप टेस्ट भनेर सर्च गर्ने गुगलमा गएर, अनि हानगुक इमिन छेदान भन्ने छ, त्यहाँनिर क्लिक गर्नुभयो भने सिबिटीको चाहिँ यसरी देखाइदिइराखेको हुन्छ।
तपाईँलाई अब अर्को परीक्षा कहिले हुन्छ भनेर पनि यहीँ लेखिदिएको हुन्छ है। जस्तै अब यो तपाईँले 4/9 देखि परीक्षा फर्म भर्न सक्नुहुने रहेछ सिबिटी परीक्षा दिने हो भने। अनि अर्को चाहिँ कहिले हुन्छ भनेर भनेको छ भने 4/23 महिनामा चाहिँ मैले अघि भनेको थिएँ नि तपाईँलाई नर्मली रूपमा दुईवटा जति सिबिटी परीक्षा दिन मिल्छ, पिबिटीको लागि चाहिँ होइन है। योभन्दा बाहेकको नोटिसहरू हेर्नको लागि चाहिँ तपाईँले के गर्ने भन्दा यहाँनिर जाने, लगइन गर्नुभयो भने हुन्छ, नत्र भने आलिम मादाङ भन्ने छ त्यहाँनिर गएर खोङजी साङहाङ भन्ने छ नि, साहाङ भन्ने छ, त्यहाँनिर गइसकेपछि तपाईँले यसरी नोटिसहरू भेट्न सकिन्छ है। यसरी नोटिस भेटेर तपाईँले चाहिँ के गर्नु होला त, परीक्षा फर्महरू कहिले खुल्दै रहेछ भनेर आफैले पनि तपाईँले के गर्न सक्नुहुन्छ त, जान्नुहुन्छ। मलाई त्यो सोधिराख्नुपर्ने, म्यासेज गरिराख्नुपर्ने पर्दैन। ओके,
यो भइसक्यो सर। अब चाहिँ
अर्को त भयो त नि, तपाईँको भयो कि
मेरो चाहिँ यो के यो नम्बर आयो।
नम्बर आयो? नम्बर त त्यहाँ इन्जुङ गर्नु परेन क्या, तपाईँले अघि इन्जुङ गर्नु भएको छैन होला क्या। ऊ यहाँनिर नम्बर इन्जुङ गर्नुहोस्, ऊ यो भागमा ऊ मैले अघि देखाइदिएको थिएँ इन्जुङ वाल्यो भन्ने छ कि छैन, त्यहाँनिर चाहिँ 3 मिनटको टाइम दिएको थियो होला। ऊ यहाँनिर टाइम
त्यहाँ त हालिसकेको हो त। त्यो यो
इन्जुङ वाल्यो भनेर गर्नुहोस्। अब इन्जुङ वाल्योमा क्लिक गर्नुहोस्।
यहाँ लगइन आयो बादल राई यो मेरो अनि जिमेल वन हो।
आइसक्यो, त्यसमा डन भइसक्यो। ल ओके, ल बधाई छ तपाईँलाई। अब अरूको कसैको केही छ बाँकी सोध्नुपर्ने, भन्नुपर्ने, जिज्ञासा प्रश्न केही छ भने एकछिन राख्नुहोस्, 5 मिनट मात्रै राख्नुहोस्, धेरै राख्न त मिल्दैन।
त्यसो भए
45 देखि त हामीले
सर, मैले हजुरलाई च्याटमा पठाएको छु, एकचोटि हेरिदिनुहोस् न।
मेसेज गर्नुभएको छ।
हजुर।
तपाईँहरूको आइडी नबनेकोहरूको चाहिँ मैले एकपटक सकेसम्म मैले तपाईँको आइडी चलाइदिनु भन्दा पनि तपाईँलाई चाहिँ म स्क्रिन सेयर गरेर, स्क्रिन सेयर भन्दा तपाईँले आफै स्क्रिन सेयर गरेर ऊ गरिदिनु होला है। तपाईँलाई म त्यति बेलै सिकाइदिन्छु। सकेसम्म पर्सनल डिटेलहरू अरूलाई दिनु राम्रो होइन क्या। तपाईँले चाहिँ मलाई दिनु होला, मैले केही नगरिदियो अरू कसैले गरिदियो भनेपछि फेरि मलाई भन्नु होला, त्यो झ्याउ हुन्छ नि त। त्यस कारणले गर्दाखेरि बादलले पठाउनु भएन होइन, स्पाममा होइन,
मैले पठाएको छ म्यासेज चाहिँ सर तपाईँले।
मेसेज आएन त, कता कता भयो, रिक्वेस्टमा होला कि क्या, यहाँ देखेन त।
सर, मेरो त हुँदै भएन होइन, मेरो चाहिँ तपाईँले
नभएकोले चाहिँ मैले अघि तपाईँलाई फेसबुक आइडी, मेरो फेसबुक आइडी देखाइदिएको थिएँ नि, त्यहाँनिर गर्नुभयो भने हुन्छ, पेजमा गर्नुभयो भने हुन्छ है।
हजुर हजुर। हस् सर, हस् सर।
पेजमा गर्नुभयो भने म मेरो आइडी पठाइदिउँला। पेज त तपाईँलाई धेरैलाई थाहा छ, मेरो आइडी थाहा छैन भने होइन त।
हस्।
तपाईँको ओमलाल ओली होइन र फेसबुक आइडी कि पेज हो यो?
हुन्छ।
मैले ओमलाल ओली नै हो, पेज चाहिँ फरक भइहाल्यो नि हाम्रो पेज त।
हो।
पेज भन्नाले यही हाम्रो इन्स्टिच्युटकै पेजमै हुन्छ सर?
इन्स्टिट्युटको पेजमा गर्दा पनि हुन्छ क्या।
ल, हस् सर, हस्।
यहाँ तपाईँले सेयर गरेर देखाइदिएँ है। हाम्रो उसको पेज चाहिँ ओलिज एजुकेसन भनेर यो पेजमा भयो, तपाईँले यसमा गर्नुभयो भने पनि रिप्लाई हुन्छ। तर मैले रिप्लाई गरेन भने तपाईँको के हुनसक्छ भन्दा यसमा मेसेज गर्नुभयो भने अरू सरहरूले रिप्लाई गर्नुभयो भने तपाईँहरूलाई अलि ऊ नपाइन सक्छ क्या। जस्तै आइडीको लागि भन्यो भने चाहिँ सरले चाहिँ युट्युबमा हेर्नु होला, केही गर्नु होला भनेर भनिदिनु भयो भने ठ्याक्कै नहुन सक्छ। तपाईँहरूले मेरो पर्सनलमा चाहिँ ओमलाल ओली भनेर सर्च गरेर उयोमा है यसमा इनबक्स गर्नुभयो भने म तपाईँलाई सिकाइदिउँला। अनि अर्को चाहिँ तपाईँको के छ भन्दा अर्को मैले तपाईँहरूलाई भन्न खोजेको अघि ठ्याक्कै नोटिस देखेको थियो, त्यही भएर मैले तपाईँहरूलाई ठ्याक्कै भनिहाल्नु पऱ्यो भनेको क्या। यदि तपाईँहरूले भिजा चेन्ज गर्ने योजना बनाउनु भएको छ भने E74 अथवा E74R जस्तो भिजाहरू बनाउन चाहनुहुन्छ अथवा चाहिँ के होला, कसरी बनाउनु पर्छ होला भनेर तपाईँलाई केही जिज्ञासाहरू छ भने चाहिँ तपाईँले के गर्नु होला भन्दा उयो हाम्रो मैले पर्सनल पोस्ट पनि गरेको छ, पेजमा पनि गरेको छ, त्यहाँ गएर यो मेसेन्जर ग्रुप दिएको छ, त्यो ग्रुपमा जोइन भइराख्नु होला। अर्को हप्ताको 19 तारिक आइतबार 9 बजेतिर चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ त, जोइन हुन सक्नुहुनेछ। जुममा जोइन भएर भिजाको बारेमा तपाईँले E74R visa बनाउनु भयो भने के के सेवा सुविधाहरू पाइन्छ, त्यस पछाडि E74R भिजाको चाहिँ फाइदाहरू के के हो, अनि त्यसपछि गएर E74R पछि चाहिँ तपाईँले F2R बनाउँदाखेरि तपाईँहरूलाई के के चाहिन्छ, F2R बनाइसकेपछि तपाईँले PR apply गर्न के गर्नुपर्छ, PR पाउनको लागि चाहिँ के के ऊहरू चाहिन्छ, छोक्कन भन्दाखेरि शर्तहरू के के पुरा गर्नुपर्छ भन्ने विषयमा चाहिँ तपाईँहरूले डिटेलमा हेर्न सक्नुहुन्छ है। तपाईँले यो भएन भने हाम्रो चाहिँ वेबसाइटमा पनि छ क्या, तपाईँले वेबसाइट भिजिट गर्नुभयो भने हाम्रो वेबसाइटमा सबै डिटेलहरू तपाईँले यो फेसबुकमा लिङ्कमा त भएन भनेपछि तपाईँले वेबसाइट oliseducation.edu.go sorry .com मा सर्च गरेर यसरी गएर चाहिँ ब्याजेसमा जानुभयो भने तपाईँले के कोर्सहरू भइराखेको छ भनेर हेर्न मिल्छ है। यो फोटो ओपन किन नभएको रहेछ अहिले देखाएको छैन किन होइन, देखाउँछ यो चाहिँ। यसरी तपाईँले हेर्न सक्नुहुन्छ है। क्लास त त्यहाँबाट पनि तपाईँले रजिस्टर now भन्नेमा क्लिक गर्नुभयो भने तपाईँ अटोमेटिकली रूपमा चाहिँ के गर्न सक्नुहुन्छ त, क्लासमा चाहिँ जोइन हुन मिल्छ क्या। त्यहाँबाट तपाईँ सिधै के हुन्छ त, अटोमेटिकली मेसेन्जर ग्रुपमा आउन मिल्ने बनाएको छ क्या। यहाँ वेबसाइटमा सबै त्यो बनाएको छ। त्यो भएको भएर यसरी जानुभयो है। यसरी गइसकेपछि यो रजिस्टर now भन्ने बटन छ कि छैन, फ्री क्लासमा चाहिँ त्यसरी मिल्छ है। यो रजिस्टर now भन्ने छ, त्यहाँनिर क्लिक गर्नुभयो भने अहिले चाहिँ मिलेको छैन योबाट, मैले यहाँ फेसबुक अफ गरेको भएर तपाईँले त्यहाँबाट चाहिँ डाइरेक्ट जोइन हुन मिल्छ। ओके, अरू केही छ जिज्ञासा?
यो अहिले हामीले बनाउँदै गरेको चाहिँ यो लेभल 15कै तयारी हो सर?
भन्नाले
एक्जाम दिनु आँटेको यो मेको 9मा दिने।
तपाईँहरूले आइडी बनाउने भनेको त तपाईँको लाइफ टाइमकै लागि बनाउनु भयो नि, त्यो मेको यतिमै दिनको लागि भन्दा। तर स्पेसल्ली चाहिँ मैले भनेको चाहिँ तपाईँहरूले मेको 15 के अरे मेको 9 तारिकको परीक्षा दिनेहरूको लागि चाहिँ यो आइडी बनाइदिएको, बनाउन सिकाएको हो भनेर चाहिँ बुझ्नुहोस्। किनभनेपछि यो स्पेसल्ली चाहिँ त्यति बेला इक्जाम दिनेहरूको लागि हो नि त, अर्को हप्ता त बनाइहाल्नु पऱ्यो नि त, इक्जाम फर्म भरिसक्नुपर्छ, त्यस कारणले गर्दाखेरि त्यो भएको है। तपाईँहरूलाई म इक्जाम फर्म कसरी भर्ने भनेर म त्यति बेला सिकाउँछु, सजिलो छ, त्यति धेरै जाने तपाईँले 2 मिनट टाइम दिनुभयो भने सरल आएर परीक्षा फर्म भर्न सकिन्छ है। अरू केही बाँकी भएछ भने ट्याक्क लगाएर मेसेज गर्नु होला। 45 भयो, मैले अर्को जुम अन गरिदिनुपर्छ, त्यस कारणले।
म्यासेज चाहिँ हेर्नु है सर, म्यासेज यो खोइ मैले ओमलाल ओली।
मेरो प्रोफाइल चेक गर्नुभयो कि भएन?
मैले यो अगाडि मायक भएको हो कि यो टिका लाउनु भएको रहेछ होइन अहिले?
अर्को होला, त्यही होला, त्यही होला। तपाईँहरूको कता अघि देखेन मैले तपाईँहरूको, म एकपटक चेक गर्छु नि है। चेक गरेन भने पनि तपाईँहरू चाहिँ हुनुहुन्छ त, किन टेन्सन भयो र, ग्रुपमा हुनुहुन्छ त, फेरि मेसेज गर्नुहोस् न है। अरू केही छ? हजुर, बाई बाई। छ केही? छैन नि?
छैन।
Okay, bye bye.
ल हुन्छ।